यद्यपि तपाईँहरूलाई कसरी प्रश्नहरू लेख्ने भन्ने कुराहरूको पनि आइडिया हुनेछ। र आजको यो सेसनमा तपाईँहरूलाई रामु ग्यावाली सरले चाहिँ आजको फिडब्याक सेसन गर्नुहुनेछ। र लास्ट विकको प्रश्न कस्तो थियो, तपाईँहरूले कस्तो परीक्षा गर्नुभयो, कपीहरू चेकमा गइसकेको छ। प्रत्येक शुक्रबार र शनिबार परीक्षाहरू भइरहेका छन्। ती परीक्षाहरूमा चाहिँ तपाईँहरू सहभागी भएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र त्यसै गरेर अनलाइनबाट पनि तपाईँहरूले लेखेर पठाउन सक्नुहुन्छ। जस्तै अनलाइनमा तपाईँहरूले लेखेर त्यसलाई चाहिँ स्क्यान गरेर पिडिएफ फर्ममा हामीलाई पठाइदिनु भयो भने हामी त्यसलाई चेक गरेर फेरि तपाईँहरूलाई नै चाहिँ फेरि उपलब्ध गराउँछौँ। अनि नाइसको फिडब्याकको भिडियो कहाँ अपलोड हुन्छ सर भन्नुभएको छ। नाइसकै त्यो एप्लिकेसनमा अपलोड हुन्छ। अब त्यसमा अपलोड हुँदाखेरि चाहिँ तपाईँले कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो भएको छ भने हाम्रो नाइसको नम्बरमा तपाईँले म्यासेज गर्नुहोला अथवा फोन गर्नुहोला। यहाँबाट हाम्रो आइटीको साथीहरूले चाहिँ तपाईँहरूलाई सिकाइदिनुहुन्छ है। अलिकति हाम्रो एप्लिकेसन चाहिँ त्यो अलिकति त्यो चलाउन अलिकति अप्ठ्यारो भइरहेको छ, किनभने हामीले अहिले अलिक नयाँ बनाउँदैछौँ, तपाईँहरूलाई सजिलो बनाइदिँदैछौँ। अनि त्यस कारणले गर्दाखेरि अहिले अलिकति अप्ठ्यारो भएको छ। त्यो धेरै साथीहरूले पनि हामीलाई सजेसन दिइराख्नु भएको छ। अब त्यो एकदमै राम्रो बनाएपछि अझ सजिलै हेर्न मिल्छ। अहिले चाहिँ अप्ठ्यारो चाहिँ अब धेरै अप्ठ्यारो छ है, त्यो चलाउनलाई एकदम गाह्रो भइरहेछ धेरै साथीहरूलाई। अब त्यो कसरी चलाउने भन्ने, कसरी भिडियोहरू हेर्ने भन्ने कुराहरू चाहिँ हाम्रो आइटीको साथीहरूले तपाईँलाई एकदमै राम्रो तरिकाले सजिलोसँग सिकाइदिनुहुन्छ है। अनि त्यो सजिलोसँग सिकिसकेपछि तपाईँहरूले चाहिँ अनि आफै हेर्न सक्नुहुन्छ। अब त्यो भयो रेकर्डेड भिडियोजको कुरा भयो है। अब तपाईँहरूले चाहिँ परीक्षाहरू दिइराख्नुहोस्। तपाईँहरूले परीक्षा दिइराखिसकेपछि चाहिँ तपाईँहरूलाई फिडब्याक क्लासहरू पनि भइरहेको हुन्छ। फिडब्याक क्लास सँगसँगै फिडब्याक हुन्छ अरुणजी है, अरुणजी फिडब्याक क्लास हुन्छ। अस्ति फ्राइडेको क्वेसन्सहरू हेर्नु भएको छ होला। फिडब्याक क्लास आज रामु सरले तपाईँहरूलाई गर्दै हुनुहुन्छ। एकैछिन वेट गरौँ, रामु सर तपाईँहरूसँग जोडिँदै हुनुहुन्छ, एकैछिन वेट गर्नु ल। युट्युबमा चाहिँ हुँदैन है, फिडब्याक भिडियोजहरू युट्युबमा हुँदैन, हाम्रो एप्लिकेसनमै हुन्छ, युट्युबमा चाहिँ हुँदैन। युट्युब भिडियो हेरेरै खोलेको एक टपिक मात्र चुज गर्न मिल्ने थियो, इक्जाम्पल जिके भएपछि त्यही मात्र हेर्नु होइन, त्यसलाई फेरि एक्जिट गरेर अर्को हेर्न मिल्छ है। बबिलजी तपाईँले त्यो भोलि हाम्रो आइटीको साथीहरूलाई सोध्नु ल, उहाँले सिकाइदिनुहुन्छ, अनि त्यसपछि राम्रोसँग गर्न सक्नुहुन्छ। अब केही साथीहरूको उपस्थिति अझै बाँकी छ, यद्यपि हाम्रो समय भइसकेको कारणले गर्दाखेरि आजको क्लास सेसन अगाडि बढाउँछौँ। र यो फिडब्याक भिडियोजहरू पनि तपाईँहरूले फिडब्याक नोट्स पनि हामीले पठाइदिइरहेको छौँ। यदि कुनै छुट्या छ भने पिडिएफ तपाईँहरूले नाइसबाट लिन सक्नुहुन्छ। र आजको यो सेसन अगाडि बढाइदिनको लागि रामु सरलाई चाहिँ म अनुरोध गर्छु। रामु सर नमस्ते, good evening sir.
Good evening, नमस्ते प्रदीप सर।
हुन्छ सर, सुरु गरौँ होला।
हुन्छ, म सुरु गरिहाल्छु, टाइम घर्किसकेको छ है।
हस् हस्।
सम्पूर्ण साथीहरूलाई नमस्ते। के छ साथीहरू खबर, कस्तो चल्दैछ तयारी? आज ढिला नगरिकन सिधै फिडब्याकतिरै लागौँ है त। के छ, आवाज आएको छ कि छैन, अनि यो स्क्रिन सेयर भएको छ कि छैन, एकचोटि कोही साथीले यसो मेसेज गर्नु है, अनि अगाडि बढाउन। नमस्कार सबैजनालाई, के छ मेरो आवाज आएको छ राम्रोसँग? ठिक छ, ठिक छ, मलाई ठिकै छ, हजुरहरूलाई पनि ठिकै होला। तयारी कस्तो छ? तयारी राम्रो हुनु पर्यो है। ओके ल, यो तेस्रो नायब सेवाको तेस्रो पत्रको शुक्रबार भएको इक्जामको अब विभिन्न चाडपर्व अन्य विषयले गर्दा आज फिडब्याक हुन लागिरहेको छ। साथीहरूलाई क्वेसन कस्तो लागिरहेको छ? यो इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसनहरू होइन, इक्जाममा फ्रिक्वेन्टली सोधिरहने र सम्भावित क्वेसनहरू राखेर क्वेसन पेपर बनाएको थिएँ है। त्यसैको आधारमा आज फिडब्याक सुरु गरौँ होइन। सुरुको क्वेसनमै जाउँ लागौँ। दर्ता र चलानीको महत्त्व दर्शाउनुहोस् र कार्यालय कार्यविधिमा दर्ता र चलानी नगर्दा के कस्ता प्रभावहरू पर्दछन् भनेर क्वेसन सोधेको छ होइन। 2 + 3 मार्क्समा यो दर्ता र चलानीको क्वेसन म्याक्सिमम् सोधिरहेको हुन्छ, किन यो एकदम सिम्पल विषय पनि हो र कुनै पनि सरकारी कार्यालयको काम कारवाही सञ्चालन गर्नका निमित्त यो दर्ता र चलानी एकदम महत्त्वपूर्ण रहेको हुँदा यो क्वेसन एकदम नासोमा धेरै सोधिरहन्छ। सामान्य भए तापनि यसलाई सोधिरहेको हुन्छ होइन, एकदम इम्पोर्टेन्ट छ, साथीहरूलाई सजिलो पनि लाग्छ होला। थोरै अब दर्ता र चलानीको महत्त्व भनेको छ, अनि क्वेसन अलिकति लामो छ होइन, यसलाई चाहिँ सानो एक एक लाइनमा दर्ता र चलानीको परिचय दिने होइन। अब यहाँ मैले अलिकति लामो जस्तो फिल भए तापनि साथीहरूले आफ्नो समयलाई हेरेर कम्तीमा दर्ता भनेको के भन्दाखेरि कार्यालयमा प्राप्त चिठी पत्रहरूलाई कार्यालयमा सुरु हुने बित्तिकै अभिलेख राख्ने काम र कार्यालय कुनै आफ्नो कार्यालयबाट अन्य कार्यालयमा जाँदैको कुनै पनि चिठी पत्रहरू जाँदैछ भने कार्यालयमा अन्य पत्र चाहिँ अन्य कार्यालयमा पठाउनु पूर्व अभिलेख राख्ने काम चाहिँ चलानी। प्राप्त भइसकेपछि अभिलेख राख्नु दर्ता र पठाउनु पूर्व अभिलेख राख्ने काम चाहिँ के हो त चलानी भनेर यसरी थोरै सानो डेफिनेसन यसरी लेख्दा नि हुन्छ। कार्यालयबाट अन्य कार्यालयबाट कार्यालयमा प्राप्त हुने चिठीपत्रलाई अभिलेख राख्ने काम र कार्यालयबाट अन्य कार्यालयमा पठाउँदै गर्दा पठाउनु पूर्व कुनै पनि कागजातहरूको चिठीपत्रहरूको अभिलेख राख्ने काम के भयो त चलानी। त्यसरी यसलाई डिफाइन गरेर पनि सानो डिफाइन गर्ने र सिधै केमा जाने त महत्त्वमा जाने है त। किन भन्दा यो हामीले धेरै मार्क्स सोधेको छैन, यसलाई सिधै महत्त्वमा जाने अनि 2 मार्क्सको मात्र सोधेको हुँदा यसलाई धेरै नखल्ने, यसलाई कम्तीमा 4-5वटा पोइन्ट लेखेपछि अनि अगाडि गइहाल्ने। यो दर्ता र चलानीको छुट्टा छुट्टै फेरि महत्त्व लेख्न भन्दा पनि अब यसले 2 मार्क्समा यत्रो सोधेको छ, त्यही भएर यो दर्ता र चलानीको महत्त्वसँगै एकैचोटि लेख्दा फरक पर्दैन। किनभने सङ्गठनको कार्यलाई के गर्छ त वैधानिक बनाउँछ। वैधानिक कसरी गराउँछ त भन्दा कुनै पनि प्राप्त चिठी पत्रहरूलाई हामीले अभिलेख राखिन्छ, कहाँबाट आएको, के विषयमा आएको, किन आएको भन्ने कुरा हामीले अभिलेख राख्छौँ। अभिलेख नै के हो त हाम्रो लागि प्रमाण हो। प्रमाण राखिसकेपछि के भयो त त्यो काम वैधानिक भयो, एक वैधानिक बनाउनको लागि। अनि कागजातहरूको वैज्ञानिक व्यवस्थापनका निमित्त होइन, कहिले प्राप्त भयो, कसरी प्राप्त भयो, त्यसलाई कहाँ राख्ने, एकदम यो इम्पोर्टेन्ट छ कि छैन भनेर त्यसलाई अभिलेख व्यवस्थापनका निमित्त पनि के भयो त यो दर्ता र चलानी आवश्यक भयो होइन। अनि त्यसपछि हाम्रा कार्यालयका काम कारबाहीलाई पनि चुस्त बनाउन, नचितामुखी बनाउनका निमित्त पनि के भयो त दर्ता चलानी महत्त्वपूर्ण छ। साथै समयको बचत गराउनका निमित्त होइन, यिनी महत्त्व लेखिसक्यो हामीले 2 मार्क्समा सोधेछ, यति महत्त्व लेखिसकेपछि हामी कहाँ गर्ने त भन्दाखेरि दर्ता र चलानी नगर्दाखेरि, कार्यालयमा नगर्दाखेरि के हुन्छ त भन्दा के कस्तो प्रभाव पर्छ त भन्दाखेरि अब प्राप्त चिठी पत्रहरू के छन् त, कहाँ कता छन्, अब आवश्यक परेको बेला खोजेको बेलामा भेटिँदैन होइन। के हुँदैन त भन्दा हामीसँग भएका चिठीपत्र निवेदनहरू सुरक्षित रहँदैनन्, संरक्षण हुँदैनन्, एक सबभन्दा मेन पोइन्ट होइन। त्यसपछि के हुन्छ त कागजात हराउन सक्छ, अन्य कसैले अनाधिकृत मान्छेले के गर्न सक्छ, त्यसलाई प्रयोग गर्न सक्छ होइन। त्यो सेकेन्ड कुरा भयो भने कागजातहरू अभिलेख व्यवस्थापनको पाटो हाम्रो के हुन्छ, कार्यालयको फितलो हुन्छ, जसले गर्दा समय व्यवस्थापन साधन स्रोतको के हुन्छ त बचत हुँदैन र यसले गर्दा हाम्रो काम कारबाही के हुन्छ, सङ्गठनिक काम कारबाही के हुन्छ, ढिला सुस्ती हुन जान्छ, सेवा प्रवाहमा त्यसले प्रभाव पार्छ, अन्ततोगत्वा के हुन्छ त सुशासनमै त्यसले के गर्ने भयो, असर पार्ने भयो भनेर यसरी 4-5वटा पोइन्ट यसले प्रभाव पार्दा यसले पार्ने कुराहरू लेख्ने। र अन्त्यमा के हो त भन्दा कार्यालयमा प्राप्त कागजात दर्ता गरिन्छ होइन, पठाउने कागजात चलानी गरिन्छ होइन, यो कुरा छ नि। हो कहिलेकाहीँ समय अभाव भयो, लेख्न सकियो भने यति कुरालाई चाहिँ यदि डिफिनेसन सोधेको छ भने यही कुरालाई माथि डिफिनेसनमा लेखेर अगाडि बढ्दा पनि हुन्छ साथीहरू है। अनि अन्तिममा दर्ता र चलानीले कार्यालयलाई वैधानिक प्रदान गर्ने हुँदा अनिवार्य छ भनेर यति यो लाइनलाई के लेख्ने, निष्कर्ष लेख्ने र अगाडिको यति लाइनलाई के गर्ने त भन्दाखेरि अगाडि डिफिनेसनको पाटोमा लेख्ने। किन भन्दाखेरि 2 + 3 मार्क्सको छ होइन, समय भनेको त हामी 7.5 पोइन्टमा यो भ्याउनु छ, यति धेरै कुराहरू हो। त्यही भएर यिनी कुराहरू म्यानेज गर्नलाई पनि कहिलेकाहीँ समय व्यवस्थापन गर्दै गर्दा यदि भएन भने पनि के गर्ने त यो लाइनलाई माथि लेख्ने, तलको लाइनलाई निष्कर्षमा लेख्ने। यदि समय छ भने चाहिँ सबै लेख्ने है। अब नेक्स्टमा जाउँ। माग फारम भनेको के हो, यसको नमुना बनाउनुहोस् भनेर सोधेको छ। यो जिन्सी व्यवस्थापन सम्बन्धी कुरा हो यो होइन। माग फारम भनेको कार्यालयलाई कुनै आवश्यक पर्ने होइन, कुनै पनि कार्यालयलाई आवश्यक पर्ने अनि सामानहरू कुनै माग्नु पर्यो, भने हामीले कसरी मागिन्छ त भन्दाखेरि औपचारिक रूपमै एउटा फारम भरेर माग्ने गरिन्छ, त्यसलाई नै के भनिन्छ त माग फारम भनिन्छ। सपोज एउटा कार्यालयमा मलाई काम गर्दै गर्दा एउटा पेन चाहियो अनि कपी चाहियो, डायरी चाहियो भने मैले के गर्छु त भन्दा एउटा फार्म हुन्छ, माग फारम हुन्छ, त्यसमा मैले कपी, पेन, क्वान्टिटी लेख्छु कति चाहिएको, अनि मैले के गर्छु त मैले माग गर्ने व्यक्तिले साइन गर्छु र अन्य सिफारिस गर्ने व्यक्तिलाई साइन गराउँछु र कार्यालय प्रमुखबाट त्यसलाई के स्वीकृत गराइसकेपछि मैले के गर्छु त त्यो पेनहरू प्राप्त गर्न सक्छु है त। के गर्ने त भन्दा के रहेछ त माग फारम भनेको माग्ने फारम हो के। खासमा के माग्ने त भन्दा कार्यालयमा संस्थामा आवश्यक पर्ने सामान सामग्रीहरू माग्ने काम। माग्दाखेरि के गरिन्छ त हामीले मुखले मागेर त भएन, हामीले लिपिबद्ध राख्नु पर्यो, अभिलेख राख्नु पर्यो। केबाट मागिन्छ? एउटा फारम भरिन्छ, त्यो फारमलाई के भनिन्छ त माग फारम भनिन्छ। त्यो माग फारमको मोडल कस्तो हुन्छ त भन्दाखेरि मलेप फारम नम्बर 401 को व्यवस्था गरेको छ महालेखा परीक्षक कार्यालयले, त्यही फारमको ढाँचामा हामीले के गर्छौँ त माग्ने काम गर्छौँ हैन। अनि यसले के गर्छ त भन्दा कार्यालय प्रयोजनका लागि आवश्यक सामग्री माग्नलाई के गरिन्छ त यो फर्मको प्रयोग गरिन्छ। क्वेसनले के सोधेको छ अर्को भन्दा यसलाई नमुना बनाउनुहोस् भनेर सोधेको छ। कहिलेकाहीँ क्वेसनले यस्तो खालको नमुना बनाउनुहोस् भनेर सोध्छ। अब मेरो विचारमा अबको इक्जामहरूमा चाहिँ यो नसोध्नु पर्ने क्वेसन हो, नमुना बनाउनुहोस्। किन भन्दा हामी अहिले डिजिटलाइजेसनमा गइसक्यौँ, नमुना त हाम्रो कम्प्युटरमै फिक्स भएर आउँछ। आजभोलि हामीले पाम्सहरू प्रयोग गर्छौँ, यो बिस्तारै माग फारमहरू यो पेपरको माग फारमहरू के हुन्छ विस्थापित हुँदै गएको छ। त्यसले गर्दा अब बिस्तारै यो चाहिँ नसोध्नु पर्ने क्वेसन हो, तर पनि सोधिरहेको छ, फेरि सोध्न सक्छ भनेर मैले राखेँ। अब यो अबका 1-2 वर्षभित्र 2-3 वर्षपछि चाहिँ यो क्वेसन चाहिँ उपयुक्त हुँदैन हाम्रो यो लोकसेवाको क्वेसनको लागि। किन भन्दा हाम्रो यो प्रयोगमै यसरी उसमा प्रयोग आउँदैन कि ढड्डामा अथवा कागजमा प्रयोग आउँदैन, सिधै कम्प्युटराइज अब एमएस एक्सेलमै यो आउँछ होइन। त्यसले गर्दा बिस्तारै यो क्वेसन इम्पोर्टेन्ट पनि हुँदैन है। अब यहाँ हेर्नु है थोरै कसरी यसलाई माग फारम मैले यो सिधै ल्याएर एउटा कस्तो हुन्छ भनेर यहाँ सिधै ल्याएर राखेको छु। के हुन्छ, नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लेखेको छ। यो भन्दा नि के लेख्ने हजुरले भन्दाखेरि जुन मन्त्रालयको नाम लेखे पनि हुन्छ, एउटा नेपाल सरकार अथवा कार्यालयको नाम भनेर लेख्ने, कार्यालयको कोड हुन्छ, माग फारम हुन्छ होइन। मलेको फारम नम्बर कति छ त माथि माथि लेखियो नि, हेर्नु त 401 भनेको छ, यहाँ पनि मलेको फारम नम्बर लेखा हुन्छ। अनि तल क्रम सङ्ख्या हुन्छ, सामानको नाम के चाहिएछ यहाँ स्पेसिफिकेसन भनेको जस्तै मलाई पाइलट पेन चाहिएछ भने 0.5 भन्ने हाम्रो एउटा स्पेसिफिकेसन हुन्छ, अथवा कम्प्युटर मलाई ल्यापटप चाहिएको छ भने अथवा कति जेनेरेसनको चाहिए हो, कति या मेमोरी पावर भएको पाइयो चाहिए हो भन्ने स्पेसिफिकेसन भयो, कतिवटा चाहिएको लेख्ने। अनि के गरिन्छ माग गर्ने, मैले माग गर्दैछु भने मेरो नाम लेख्छु, के को प्रयोजनलाई लेख्छु, सिफारिस गर्ने व्यक्तिलाई लेख्छु, अनि लास्टमा के गर्छु त भन्दाखेरि कार्यालय प्रमुखबाट मैले के गर्छु त दस्तखत गराएर स्वीकृत गराउँछु होइन। आदेश दिनेको दस्तखत भनेको छ यहाँ हेर्नु है। यो भनेको कार्यालय कुनै पनि कार्यालयको प्रमुखले त्यहाँ के गर्नुहुन्छ त साइन गर्ने बित्तिकै मैले त्यो स्टोरमा गएर मागेपछि प्राप्त गर्छु है। यसरी बनाउने यसलाई। अब नेक्स्ट क्वेसनमा जाउँ। टिप्पणी भनेको के हो र असल टिप्पणीमा हुनुपर्ने गुणहरू के के हुन् भनेर भनेको छ। यो टिप्पणी भन्ने कुनै पनि सरकारी कार्यालयको लागि एकदम महत्त्वपूर्ण विषय हो होइन। के गरिन्छ त भन्दाखेरि कुनै पनि कार्यालयमा निर्णय गर्दै गर्दाखेरि निर्णय हुनुका कारणहरू, निर्णय हुनका लागि आवश्यक पर्ने कानुनी प्रावधानहरू के के छन् त भन्ने कुराहरू सबै समेटेर हामीले के गरिन्छ त रायसहित आफूभन्दा अघिल्लो अधिकारीलाई के गरिन्छ त फरवार्ड गरिन्छ। त्यसलाई नै हामीले के भनिन्छ त टिप्पणी भनिन्छ। के गरिन्छ, यो निर्णयको एउटा आधार हो। कुनै पनि विषयमा निर्णय, सपोज एउटा कार्यालयमा गाडी किन्नु पर्यो भने के गरिन्छ त प्रचलित कानुन अनुसार अब किन किन्नु परेको हो, आवश्यकता किन हो, कुन कानुनको आधारमा किन्ने, किन किन्ने भन्ने सम्पूर्ण कुराहरू त्यसमा उल्लेख गरेर के गरिन्छ त भन्दाखेरि टिप्पणी तयार गरिन्छ। त्यो टिप्पणी आफूले तयार गरिसकेपछि के गरिन्छ, आफूभन्दा माथिल्लो निकायमा पठाउने गरिन्छ। र माथिल्लो निकायले पनि त्यही त्यो भएका उल्लेख भएका विषयहरूलाई हेरेर अध्ययन गरेर के गर्नुहुन्छ त निर्णय गर्नुहुन्छ। बुझ्नुभयो नि? कुनै पनि प्रचलित कानुनको आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकारी समक्ष के गर्ने त पेश गर्ने दस्तावेज नै के हो त टिप्पणी हो। यो निर्णयको लागि महत्त्वपूर्ण हुन्छ होइन। निर्णय गर्ने एउटा के हो त आधार, अभिलेख नै हाम्रो के हो त टिप्पणी हो। यसले सङ्गठनमा पदाधिकारीले आफ्नो सुपरिवेक्षक समक्ष के गरिन्छ त निर्णय गर्ने विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ भन्ने राय सहित किन निर्णय लिनुपर्ने हो, कुन आधारमा लिनुपर्ने हो, कानुनी आधारहरू के हुन्, यसका उद्देश्यहरू किन हुन् भन्ने सम्पूर्ण कुराहरू लेखेर आफ्नो रायसहित माथिल्लो निर्णय गर्ने अधिकारीमा पठाउने दस्तावेज नै के हो त टिप्पणी हो। अब असल टिप्पणीमा हुनुपर्ने कुराहरू भनेर सोधेको क्वेसनले। असल टिप्पणीमा के हुनु पर्यो भन्दा सरल भनेको सरल भाषा सरल रूपमा राखेको हुनु पर्यो, स्पष्ट हुनु पर्यो। त्यहाँ लेखिएका विषयहरू दुई भाषाहरू हुनु भएन, त्यसले भन्न खोजेको कुराहरू स्पष्ट हुनु पर्यो, संक्षिप्तमा, धेरै लामो कथा जस्तो लेखेर पनि भएन, शुद्ध हुनु पर्यो। वैधता भनेको कुन कानुनमा टेकेर कसरी हुने हो भन्ने कुराहरू पनि वैध हुनु पर्यो। सान्दर्भिकता भनेको त्यो हामीले लेखेका कुराहरू सान्दर्भिक हुनु पर्यो, प्रभावकारी, यिनी विषयहरू भयो भने मात्र के हुन्छ त टिप्पणी असल हुन्छ। टिप्पणी एउटा टिप्पणीले खोजेका विषयहरू के हुन्छन् त पूर्ण हुन्छन् भन्ने विषयहरू हुन् है त। यसरी थोरै यसमा थोरै एक लाइनमा के दिने त भन्दा निष्कर्ष दिने। यसरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ उपयुक्त विकल्प उल्लेख गरी पेश गर्ने कागज के हो त टिप्पणी हो। यसमा उल्लेखित गुणहरू हुनुपर्छ भनेको माथि हामीले उल्लेख के गरे उल्लेख गरे असल हुनुपर्ने गुणहरू भने उल्लेख गरे, तिनी गुणहरू भयो भने के हुन्छ त निर्णय प्रक्रिया निर्णय एउटा के हुन्छ उत्कृष्ट हुन्छ। टिप्पणी पनि के हुन्छ त टिप्पणीले खोजेको उद्देश्य के हुन्छ प्राप्ति हुन्छ है त। नेक्स्टमा जाउँ। अब प्रशासकीय कार्य फर्सेटका मूलभूत उद्देश्यहरू के के हुन् भनेको छ। प्रशासकीय कार्य फर्सेट भनेको के हो त भन्दाखेरि कुनै पनि प्रशासनिक निकायमा कुनै पनि कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई दिएको जिम्मेवारी र काम वहन गर्नुपर्ने प्रक्रिया। सपोज म कुनै पनि अफिसमा काम गर्दै गर्दा मैले के काम गर्ने र कसरी गर्ने भन्ने कुराहरूलाई जुन त्यसको समष्टिगत रूप नै के हो त भन्दा प्रशासकीय कार्य फर्सेट हो। मलाई निर्दिष्ट गरेको काम र जिम्मेवारी वहन गर्ने प्रक्रिया के के कुराहरू प्रक्रिया पुर्याउनु पर्छ तिनी सम्पूर्ण कुराहरू नै के हुन् त प्रशासकीय कार्य फर्सेट हो। यसको उद्देश्यहरू के हुन् त भन्दै गर्दा हामीले निर्दिष्ट जिम्मेवारी प्रभावकारीमा वहन गर्ने कुराहरू वहन गराउनका निमित्त हैन, मितव्ययी रूपमा कार्य सम्पादन गर्ने र गलत लागत प्रभावकारी रूपमा कार्य सम्पन्न गराउने कुरा, यथा समयमा सही ढङ्गले कार्य सम्पादन गर्ने कुरा, प्रभावकारी रूपमा सेवा प्रवाह गर्न हैन, सुशासन प्रवर्धन गर्न, अनि सङ्गठनको वैधता तथा दिगोपना कायम गर्न हैन, सामाजिक न्याय प्रवर्धन गर्नका निमित्त स्रोत साधनको न्यायपूर्ण परिचालन गर्ने, यिनीहरू के हुन् त भन्दाखेरि यसका उद्देश्यहरू। सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न, साथै सरकारका नीति योजना कार्यक्रमहरूको कार्यान्वयन प्रभावकारी कार्यान्वयन गर्न है, नगर्न गर्ने। यसरी के हुन्छ त भन्दा प्रशासन यसरी समग्रमा प्रशासकीय व्यावसायिकता प्रवर्धन गर्दै राष्ट्र निर्माणमा योगदान पुर्याउनेतर्फ प्रशासकीय कार्य फुर्सद उन्मुख हुनुपर्दछ भनेर सानो एक लाइनमा के गर्न सकिन्छ त भन्दा निष्कर्ष दिने है त। यसरी ल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू। अब यो अभिलेख व्यवस्थापनको पनि चक्र के हो होइन, अब अभिलेख व्यवस्थापनमा भएका समस्याहरू समाधानहरू, अभिलेख व्यवस्थापनको एकदम इम्पोर्टेन्ट छ है। क्वेसन आइरहन्छ, किन आइरहन्छ भन्दाखेरि कुनै पनि कार्यालयको महत्त्वपूर्ण डाटा भनेको त्यसको उसको अभिलेख हो। त्यसलाई अभिलेखलाई राम्रोसँग संरक्षण गर्न सकिएन भने त्यो कार्यालय के हुन्छ त भन्दा मृत सरह हुन्छ। त्यो कार्यालयको काम, कार्यालयका डाटाहरूले नै त्यसको प्रकृति बोल्ने हो, त्यसको उद्देश्य बोल्ने हो होइन। त्यसले गर्दाखेरिमा अभिलेख व्यवस्थापन महत्त्वपूर्ण विषय हो। त्यही भएर यसलाई चाहिँ क्वेसन, यसलाई यो क्वेसन चाहिँ क्वेसन इक्जाममा धेरै पटक सोध्छ है त। यसलाई ध्यान दिएर राम्रोसँग पढ्ने। अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू के के हुन् भनेर क्वेसन छ। खास अभिलेख व्यवस्थापन भनेको के हो भन्दाखेरिमा कार्यालयमा सिर्जना भएका जति पनि कागजपत्रहरू हुन्छन्, प्रतिवेदन फाइलहरू हुन्छन्, डाटाहरू हुन्छन्, तिनलाई के गर्ने त भन्दाखेरि त्यसलाई प्रयोग गर्ने, संरक्षण गर्ने र अनावश्यक भएको बेलामा नष्ट गर्ने, सम्पूर्ण यिनी प्रक्रियागत कार्य नै के हुन् त भन्दा अभिलेख व्यवस्थापनका कार्यहरू हुन्। अभिलेख सृजनादेखि के गर्ने त तिनलाई थन्काउने अथवा नष्ट गर्ने सम्बन्धका सम्पूर्ण प्रक्रियाहरूको समष्टिगत रूप नै के हो त भन्दा अभिलेख व्यवस्थापन हो। अब यसमा हुनुपर्ने गुणहरू के के हुन् त भन्दै गर्दामा त्यो अभिलेख व्यवस्थापन के हुनु पर्यो भन्दा व्यवस्थित हुनु पर्यो। कसरी व्यवस्थित बनाउने त भन्दा कहिले प्राप्त भएको हो, कुन मितिमा प्राप्त भएको हो होइन, त्यसलाई क्रमबद्ध अथवा वर्गीकृत गरेर राख्नु पर्यो एक। अनि सुरक्षित राख्नु पर्यो, त्यो चोरी हुनु भएन, आगो लागि हुनु भएन, किरा फट्याङ्ग्राले त्यसलाई काट्नु भएन होइन, अथवा मुसाले खानु भएन र अन्य कुनै अनाधिकृत व्यक्तिबाट पहुँच हुनु भएन अभिलेखहरू होइन। अनि त्यसपछि कार्यालयको कुनै पनि काम गर्दै गर्दा आवश्यक पर्यो त्यो अभिलेख भने छिटो प्राप्त गर्न, सजिलै प्राप्त गर्ने तरिकाले त्यसलाई राख्नु पर्यो। अनि अभिलेख के हुनु पर्यो, सही ढङ्गले राख्नु पर्यो, शुद्ध विश्वसनीयता हुनु पर्यो, गोपनीय कुनै संवेदनशील डाटाहरू छन् भने त्यसलाई के गर्नुभयो त कसैले नदेख्ने अथवा जसले जसले आवश्यक पर्छ त्यसले मात्र भेट्ने गरी संवेदनशील डाटाहरू चाहिँ राख्नु पर्यो। दीर्घकालीन संरक्षण विषयहरू पनि दीर्घकालीन रूपमा संरक्षण हुने गरी राख्नु पर्यो होइन। अनि कानुनको पालनाका विषयहरू पनि भयो। अभिलेख व्यवस्थापन गर्दै गर्दा हामीसँग विभिन्न प्रचलित कानुनहरू छन्, अभिलेख कसरी राख्ने अथवा महत्त्वपूर्ण अभिलेखका पनि वर्गीकरण छन् होइन, सूचनाको सीमाहरू छ, त्यो सूचनाका सीमाहरूलाई पनि ख्याल गरेर तिनी हाम्रा सूचनाहरू पनि के गर्नु पर्यो त त्यही अनुसारले व्यवस्थापन गर्नु पर्यो। यसरी अभिलेख व्यवस्थापन माथि भएका गुणहरूलाई आत्मसात गर्दै अभिलेख व्यवस्थापन गर्न सकियो भने कार्यालयको के गरिन्छ त कामलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन सकिन्छ भनेर थोरै सानो लाइनमा निष्कर्ष लेख्ने है त। निष्कर्ष साथीहरूलाई अब के हुन्छ, निष्कर्ष लेख्ने नलेख्ने भन्ने कुरा पनि दुविधा हुन्छ होइन। के गर्ने त भन्दा सकेसम्म लेख्नुपर्छ एक लाइनमा भए पनि होइन, तर समय एक नम्बर इम्पोर्टेन्ट भनेको टाइम म्यानेजमेन्ट हो। टाइम म्यानेजमेन्ट गर्दै गर्दा सक्नुहुन्छ एक लाइन, दुई लाइन, डेढ लाइन जति पनि लेख्ने, अब भ्याउँदै भ्याइएन होइन भने पनि अब क्वेसनको प्रकृति हेरेर लेख्ने। सङ्गठनात्मक परिवर्तनका बाधा अवरोधहरू के के छन् उल्लेख गर्नु, साथै सङ्गठनात्मक परिवर्तन व्यवस्थापनलाई प्रभावकारी तुल्याउन के गर्नु पर्छ गर्ला सुझाव प्रस्तुत गर्नुहोस् भनेर क्वेसन सोधेको छ। साथीहरू कता ठिकै हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ? नबुझेको कुराहरू म्यासेज गर्दै गर्नु है। कपी कसरी चेक गरिन्छ भनिदिनुहोस् न सर भन्दै हुनुहुन्छ। म हजुरलाई आएको क्वेरीहरू लेख्दै गर्नु, यहाँ म अनि पछि सम्बोधन गर्छु है त। ल, सङ्गठनात्मक परिवर्तनका बाधाहरू भनेर क्वेसनले सोधेको छ। सो सङ्गठनात्मक परिवर्तन भनेको के हो पहिला थोरै एक पार्टमा लेख्ने होइन। त्यसपछि सङ्गठनलाई के गर्ने त भन्दाखेरि सङ्गठनको संरचना, मानव स्रोत होइन, त्यसको काम गर्ने शैली चाहिँ के गर्ने त परिवर्तन गर्ने, समयानुकूल परिवर्तन गर्ने। अब आजभोलिको 21औं शताब्दीको आवश्यकता अनुसार, हाम्रा नागरिकहरूको आवश्यकता अनुसार, नागरिकहरूको भोइस, चोइस र राइट अनुसार के गर्नु पर्यो त भन्दा सङ्गठनको संरचना चेन्ज गर्नु पर्यो, त्यसमा काम गर्ने व्यक्तिहरू चेन्ज गर्नु पर्यो, त्यहाँको कार्यशैली चेन्ज गर्नु पर्यो, प्रविधि चेन्ज गर्नु पर्यो, प्रक्रियाहरू, तिनी हरेक सङ्गठन बन्नका लागि जति पनि आवश्यक चिजहरू छन् तिनी चिजहरूमा आउने हामीले गरिने परिवर्तन नै के हो त सङ्गठनात्मक परिवर्तन होइन। सङ्गठनात्मक यो सङ्गठन परिवर्तन यस्तो विषय हो जसले नयाँ विचार र कार्यशैलीलाई के गर्छ त अनुसरण गर्छ, वर्तमान आवश्यकतालाई के गर्छ परिपूर्ति गराउने काम गर्छ है। सङ्गठन परिवर्तनका अब हामीले क्वेसनले के सोधेको छ, बाधाहरू भन्ने छ। बाधाहरू के के हुन सक्छन् त भन्दै गर्दामा हामी के गर्छौँ त भन्दाखेरि चेन्ज रेजिस्टेन्स छौँ क्या हामी कर्मचारीहरू काम गर्ने के जुन कार्यालयमा काम गर्ने कर्मचारी हुन्छन्, निर्णय गर्ने निर्णयकर्ताहरू हुन्छन्, तिनी के छन् त सङ्गठनलाई समयानुकूल चेन्ज गर्ने के छन् त तयार छैन, परिवर्तनप्रति प्रतिरोध छ भन्न खोजेको, डर र अनिश्चित, पद सुविधा गुम्ने, जस्तै निर्णय गर्नलाई डराउँछन् कर्मचारीहरू होइन, निर्णय नगरेसम्म त सङ्गठनका कार्यशैलीहरू त चेन्ज हुँदैनन्, निर्णय गर्न डराउने। अनि सञ्चारको कमी छ हामीसँग, परिवर्तन किन गर्ने, परिवर्तन हुँदा के प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरूको समन्वय छैन, सञ्चारको कुराहरू, नेतृत्वको कमजोरी। अब हामीसँग रिस्क लिने खालको अथवा स्पष्ट भिजन सहित अथवा निर्णय गर्न निडर हुने खालको निर्णयकर्ताहरूको कमी छ होइन। अनि अब ज्ञानकै अभाव छ, जस्तै नयाँ हामीसँग के छ त पुरानै ढर्रामा हामीले काम गर्ने हाम्रो बानी बसेको छ, नयाँ प्रविधिसँग हामी अपडेटेड छैनौँ, हामी पनि के छैनौँ त भन्दा ज्ञानको हाम्रो जस्तै प्रविधिको ज्ञान, प्रणालीको ज्ञान हामीले प्राप्त गर्न सकेका छौँ। यो नै के हो, यो के हुन्छ त, यसले के गराउँछ त भन्दा सङ्गठन परिवर्तन हुन सक्दैन। अनि संस्थागत परिवर्तन, संस्कृति भनेको हाम्रो सोच पनि पुरानै छ, काम गर्ने अभ्यास पनि पुरानै छ, त्यसैमा हामी अडिग भएर बसिरहेछौँ, त्यसलाई संस्कारको रूपमा विकास गरेका छौँ होइन। अनि त्यसपछि हामीसँग अर्को विषय भनेको हामीसँग के छैन त भन्दा स्रोत पर्याप्त बजेटको पनि अभाव छ, जनशक्तिको पनि अभाव छ। अनि कर्मचारीहरूको सहभागिता कमी, निर्णय प्रक्रियामा के गरिन्छ त भन्दाखेरि सबैलाई समावेश गरेर निर्णय गरिँदैन। यिनी सबै विषयहरू के हुन् त हाम्रा सङ्गठन परिवर्तनका अवरोधहरू हुन्। यिनले के गर्छ त भन्दा सङ्गठनलाई समयानुकूल रूपमा परिवर्तित हुनका लागि रोक्छ। सङ्गठन परिवर्तन व्यवस्थापनलाई प्रभावकारी बनाउनका सुझावहरू सोधेको छ। क्वेसनले के भनेको छ, साथै सङ्गठनात्मक परिवर्तन व्यवस्थापनलाई प्रभावकारी तुल्याउन के गर्नु पर्ला सुझाव दिनुहोस् भनेको अब सङ्गठन परिवर्तन भइरहँदाखेरि अथवा सङ्गठनलाई परिवर्तन गर्दाखेरि के कस्ता उपायहरू अवलम्बन गर्ने त? सङ्गठनलाई परिवर्तन त गर्दै गर्ने, तर त्यो परिवर्तन फेरि उद्देश्यमूलक छ कि छैन, त्यसले गुट नतिजा दिन्छ कि दिँदैन होइन, चेन्ज गरेर मात्र त भएन नि त।
हो, त्यो भन्ने विषयहरू त्यसलाई प्रभावकारी बनाउने के गर्ने त भन्ने क्वेसन हो। सुरुमा कुनै पनि विषय सुरुवात गर्नुभन्दा पहिले के हुनुपर्छ, त्यसको लक्ष्य निर्धारण गर्नुपर्छ, डेस्टिनेसन त निर्धारण गर्नु पर्यो नि त। सपोज तपाईँले भोलि बिहान डक्टर बन्ने तपाईँको लक्ष्य छ भने के गर्नु पर्यो, त्यही भएर त्यही अनुसार प्लस टूमा साइन्स लिनु पर्यो, त्यसपछि बायोलोजी पढ्नु पर्यो, त्यसपछि आएर के गर्नु पर्यो भन्दाखेरि मेडिकलको तयारी गर्नु पर्यो, हुन्छ नि। त्यो लक्ष्य निर्धारण गर्नु पर्यो। जस्तै हामीले के गर्ने, सङ्गठनले के काम गर्ने हो त, सङ्गठनले के प्राप्ति गर्ने, पहिला लक्ष्य निर्धारण गर्नु पर्यो, स्पष्ट लक्ष्य निर्धारण गर्नु पर्यो, वस्तुनिष्ठ वैज्ञानिक लक्ष्य निर्धारण गर्नु पर्यो। अनि त्यो लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्य अनुरूप के गर्नुपर्छ, सबै कर्मचारीलाई अथवा सम्बन्धित निकायसँग सञ्चार गर्ने, समन्वय गर्ने काम गर्नु पर्यो, होइन। र निर्धारण गरेका लक्ष्य र योजनाहरूलाई के गर्नु त, कार्यान्वयन गर्नका निमित्त के गर्नु पर्यो, सबै कर्मचारीलाई सहभागी बनाउनु पर्छ। योजना निर्माण गर्नेदेखि लिएर कार्यान्वयन तहसम्म, के योजना निर्माणदेखि लिएर कार्यान्वयन तहसम्म सम्पूर्ण कर्मचारीहरूले सहयोग गराउनु पर्यो। र सशक्त नेतृत्व, सबैभन्दा मुख्य विषय नै के हुन्छ त भन्दाखेरि नेतृत्व। नेतृत्वले पहल कदमी लिन सकेन भने त्यो सङ्गठन परिवर्तन हुन सक्दैन है। र त्यसै तालिम र सक्षमताको विकास भनेको सङ्गठन परिवर्तन गर्नका निमित्त के हुनु पर्यो, दक्ष जनशक्ति आवश्यक पर्यो। त्यसका लागि के गर्नु पर्यो, ज्ञान र सिप प्रदान गर्नु पर्यो, तालिम प्रदान गर्नु पर्यो। साथै अनि उत्प्रेरणाका विषयहरू, कर्मचारी प्रोत्साहित हुन्छ होइन, मोटिभेट हुन्छ भने पो त्यो सङ्गठन परिवर्तन के छ, सम्भव छ। त मोटिभेट हुनका लागि के गर्नु पर्यो, उनीहरूलाई पुरस्कार दिने हो, यदि काम नगर्नेलाई दण्ड सजाय दिने हो, कसरी हुन्छ उनीहरूलाई मोटिभेट गर्नु पर्यो ताकि सङ्गठन समयानुकूल परिवर्तित होस् है। क्रमिक परिवर्तन भनेको एकैचोटि झ्यामझुम भडाङ बुडुङ केही पनि कुराको पनि चेन्ज हुँदैन होइन, आजको भोलि केही पनि हुँदैन, तर क्रमशः अहिलेको यो एक मानौँ 2-3 महिना 6 महिनामा के गर्ने, संरचनाहरू त्यहाँ भएका फर्निचरहरू अथवा भौतिक संरचनाहरू बनाउने, अर्को 3 महिनामा के गर्ने त त्यहाँको कर्मचारीहरूलाई ट्रेनिङ दिने, अर्को 3 महिनामा त्यहाँ भएका सिस्टमहरूलाई डिजिटलाइज गर्ने हो कि हो, तिनी यसरी क्रमिक रूपमा गरियो भने के हुन्छ त भन्दाखेरि सङ्गठन परिवर्तन दिगो हुन्छ। एकैचोटि गर्दा त्यो के हुन्छ त भन्दा लथालिङ्ग पनि हुनसक्छ भन्ने कुराहरू है। निरन्तर अनुगमन र मूल्याङ्कन। र अर्को विषय भनेको परिवर्तन प्रभावकारी बनाउनका निमित्त हामीभन्दा कुनै पनि सङ्गठनको आफूभन्दा तालुक निकाय हुन्छ, माथिल्लो निकाय हुन्छ, त माथिल्लो निकायले के गरिरहनु पर्यो त भन्दा त्यसलाई अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, निर्देशन दिनु पर्यो है। यिनी विषयहरू भयो भने सङ्गठन परिवर्तनलाई के गर्न सकिन्छ त, व्यवस्थित गर्न सकिन्छ। अब यो आजको आवश्यकता हो है साथीहरू, यो एक नम्बर आवश्यकता अहिले सङ्गठनात्मक परिवर्तन छ। हाम्रो कार्यालयहरू के छैनन् त, अपाङ्ग मैत्री छैनन् होइन, अनि त्यसपछि नागरिक भन्नाले नागरिक सेवाग्राही मैत्रीहरू छैनन् हो। त्यसका निमित्त के गर्नुपर्छ, सङ्गठनलाई परिवर्तन गर्नुपर्नेछ। त्यही भएर यो क्वेसन अलिकति इम्पोर्टेन्ट लागेर मैले राखेको है त। ल, निष्कर्षमा लेख्दाखेरि परिवर्तनका अवरोधहरूलाई समयमा पहिचान गरी के गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापन गर्न सकियो भने के हुन्छ त, सङ्गठनात्मक परिवर्तन सफल, तीव्र र प्रभावकारी बन्न सक्छ भनेर थोरै। अब यो मैले लेखेको सेन्टेन्स नै तपाईँले कपीमा लेख्दा कम्तीमा 2 लाइन हुन्छ होइन, समय त हामीले समयको पनि ख्याल गर्नुपर्ने छ, त्यही भएर मैले सानो छोटो निष्कर्ष लेखेको है त। ल, नेक्स्टमा जाउँ। अब प्रशासन र व्यवस्थापनको कुरा, सार्वजनिक प्रशासनको परिचय दिँदै यस दिँदै उद्देश्यहरू लेख्नुहोस् भनेको छ। अब यो परिचय दिँदै यसका उद्देश्यहरू भनेपछि यसले पाइप होइन, यो के भयो, यो 2 प्लस एउटा 2 अनि 3, 2 प्लस 3, 3 मार्क्सको भयो है यो। अब पहिला परिचय दिनु पर्यो होइन। अब सार्वजनिक प्रशासनको परिचय त अब सरकारका निर्णयहरूलाई व्यवहारमा उतार्ने संयन्त्र हो यो होइन, कार्यान्वयन गर्ने संयन्त्र के हो त, सार्वजनिक प्रशासन। र सरकारले के गर्छ, निर्णय गर्छ, नीति निर्माण गर्छ, कानुन बनाउँछ, बजेट तथा कार्यक्रमहरू बनाउँछ होइन, पारित गर्छ। र त्यसलाई के गर्ने त भन्दा त्यसलाई वास्तविक तौरमा त्यसलाई कार्यान्वयन गर्ने काम के हो त भन्दाखेरि सार्वजनिक प्रशासन होइन। यसले सरकारका कार्यकारी अङ्ग मार्फत के गर्छ त, सार्वजनिक हितका निमित्त नागरिकको इच्छा आकाङ्क्षा बमोजिम के गर्छ, सेवा प्रवाह गर्छ, विकास निर्माणलाई सञ्चालन गर्छ र शान्ति सुरक्षा कायम गराउँछ। यिनी कुरा यो भनेको के हो त, सार्वजनिक प्रशासन हो है त। यसका उद्देश्यहरू के हुन् त भन्दाखेरि सरकारको नीति तथा त्यो कार्यक्रम, मेन उद्देश्य भनेकै सरकारको नीति तथा कार्यक्रम के हो त अथवा कानुनको के गर्ने, कार्यान्वयन गर्ने। सरकारको नीति, बजेट पनि पारित गर्छ सरकारले होइन, अनि त्यसलाई के गर्ने त, कार्यान्वयनमा लैजाने यो बढी, अनि जनतालाई सार्वजनिक सेवा प्रवाह गर्ने, शान्ति सुरक्षा सुव्यवस्था कायम। मैले यो तिनटालाई बोल्ड गरेर राखेको छु, किन भन्दाखेरि यो मेन सार्वजनिक प्रशासनको मेन उद्देश्य यो तिनवटा विषय चाहिँ छुटाउनु भएन है त। अनि तथा समाज तथा सामाजिक तथा आर्थिक विकास गर्नु, साथै लोक कल्याणकारी कार्य गर्नु हैन, प्रभावकारी शासन व्यवस्था सञ्चालन गर्नु नै के भयो त? सार्वजनिक प्रशासनका उद्देश्यहरू भए। ल, लाई सार्वजनिक प्रशासनले राज्य र नागरिक बीचको के गर्छ? सेतुको काम गर्दै सुशासन र विकासको लक्ष्य प्राप्ति गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर सानो एउटा के दिने त? निष्कर्ष दिने। ल, नेक्स्टमा जाऊ। निजामती सेवा ऐन 2049 बमोजिम कुन अवस्थामा कुनै निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त योग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने व्यवस्थाको बारेमा लेख्नुहोस् भन्ने क्वेसन सोधेको छ। यो भनेको क्वेसन राम्रोसँग पढ्नु है साथीहरू। यो के छ? निमित्त योग्य ठहरिने भनेको अयोग्य नठहरिने भनेको। त्यसमा अब मैले अलिकति घुमाएर राखेको थिएँ, अयोग्य नठहरिने गरे भनेर ऐनमा व्यवस्था छ, तर यो निमित्त सरकारी सेवाका निमित्त योग्य ठहरिनु भनेको के त? अयोग्य नठहरिनु त हो नि, होइन? बुझ्नु भएको छ नि? यो कहाँ छ व्यवस्था भन्दाखेरि 61को 1मा निजामती सेवा ऐनको दफा 61(1)मा दिएको कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था गरेको छ। अब हेर्नु है, यो ऐनको क्वेसन हो नि। यस्ता क्वेसनलाई धेरै भूमिका बाँधतिर नथाक्ने। निजामती सेवा ऐन 2049को दफा 61 बमोजिम क्वेसनमा जे छ, निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाका निमित्त योग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था छ भनेर लेख्ने, अनि जे व्यवस्था छ ट्याक्क त्यति लेख्ने, अनि यसका निष्कर्ष पनि यसमा नलेख्दा पनि फरक पर्दैन, किन भन्दा ऐनले सोधेको छ। अब समय छ भने लेख्नु है, मैले बारम्बार भनिरहेको छु, समय पुऱ्याउन सकिन्छ, तपाईँको राइटिङ स्पिड छ भने चाहिँ थोरै लेख्दा फरक पर्दैन, राम्रै हुन्छ। तर ऐनको क्वेसनमा तपाईँले ऐनले भन्न खोजेको र क्वेसनले भनेको लेख्नुभयो भने यसमा त अब कसैले राम्रो लेख्ला कसैले नराम्रो लेख्ला भन्ने कुरो हुन्न नि त, किन भन्दा यो त ठेट कुरा छ, त्यसमा मिलाएर कथा लेख्नुपर्ने विषय पनि छैन, यसमा कुनै क्रिएटिभिटी हाल्नुपर्ने कुरो विषय पनि छैन। यसमा चाहिँ ट्याक्क जे ऐनले जे भनेको त्यो लेख्ने अनि अगाडि बढिहाल्ने। त्यसले गर्दा समय व्यवस्थापनमा सहिलो हुन्छ है त। निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम तथा जिम्मेवारी पुरा गर्न नसकेमा, आफ्नो जिम्मेवारी पुरा गर्न सकेनन्, आचरण सम्बन्धी उनीहरूले व्यवहारहरू उल्लङ्घन गरे होइन, कार्यालयमा बारम्बार के भयो, मादक पदार्थ रक्सी खाने, अन्य विषयहरू त्यस्तो मादक पदार्थहरू सेवन गरेर आउने, बारम्बार अनुशासनहीन काम गर्ने, राजनीतिमा भाग लिने होइन, कार्यालय समयमा नभएर राजनीति अहिले अब चुनाव प्रचारमा हिँड्ने जस्ता विषयहरू के आफ्नो जिम्मेवारी बारम्बार व्यवस्था गर्ने सबैबाट हुन्छ नि त काम। एउटा कुनै पनि कार्यालयमा कार्यविवरण सहित उसलाई पदस्थापना गरेको हुन्छ, उसले कार्यविवरण अनुसार काम गर्नु पर्यो। त्यो गरेन भने र बिदा स्वीकृत नगरी 90 दिनसम्म कार्यालयमा उपस्थित भएन हो भने चाहिँ उसलाई के गरिन्छ त? जागिरबाट हटाइन्छ र फेरि पछि ऊ चाहिँ जागिर खान के हुन्छ त? यदि ऊ फेरि लोकसेवा लडेर जागिर पनि खान पायो, त्यो भन्न खोजेको क्या यो अयोग्य नठहरिने गरी। अब अयोग्य ठहरिने गऱ्यो भने चाहिँ एकचोटि जागिरबाट निकालेपछि उसले कहिले पनि जागिर खान पाएन, त्यस्तो हो। यिनी विषयहरू 1 2 कतिवटा भन्छ, 2 3 4 5 6 7वटा, यिनी 7वटा पोइन्टहरू गरेको खण्डमा कुनै पनि सरकारी कर्मचारीलाई के हुन्छ त? जागिरबाट हटाइन्छ, तर फेरि उसले फेरि पनि पुनः जागिर इक्जाम दिएर जागिर खान चाहिँ पाउँछ भन्ने विषय हो है त। ल, यसलाई चाहिँ ट्याक्क कण्ठ गर्ने, लेख्ने मजाले, अनि धेरै विषय लेख्नु परेन, यति लेख्ने अनि कुद्ने। अनि ल, छोटो टिप्पणी एलएमबिआइएस अलि यो बजेट सम्बन्धी क्वेसन रज होइन। यो बजेट अब एलएमबिआइएस भन्ने line ministry budget information system भन्ने छ है साथीहरू। अब यिनी सर्ट नोटमा आउन सक्ने सम्भावना यस्ता यो एलएमबिआइएस, पाम्स, रिम, सिगास होइन, अनि आइसिकुडा यिनी छन् अहिले पछिल्लो समयका। अनि त्यसपछि सूत्रहरू विषय विभिन्न विषयहरू छन्। यो चाहिँ के हुनसक्छ त भन्दाखेरि पछिल्लो समयका यिनी सूचना प्रविधिसँग आधारित विषयहरू हुन्, जसले के गरेको छ भन्दा सार्वजनिक प्रशासनलाई सूचना मैत्री बनाएको, सूचना प्रविधि मैत्री बनाएको छ र सेवा प्रवाहलाई के गर्छ व्यवस्थित र सहज पनि बनाएको छ। त्यसैले यस्ता यिनी विषयहरूमा सर्ट नोट आउन सक्छ है। एलएमबिआइएस भनेको के त? Line ministry budget information system हो। यसले के काम गर्छ त भन्दाखेरि बजेट निर्माण प्रक्रियालाई के गर्छ त भन्दा बजेट प्रक्रियालाई व्यवस्थित गर्छ। केले यो केमा आधारित छ? कम्प्युटरमा आधारित छ। यो सफ्टवेयर हो एउटा एलएमबिआइएस भन्ने। के हो त भन्दा बजेट प्रक्रियालाई व्यवस्थित गर्न विकास गरिएको एउटा के हो त भन्दा कम्प्युटरमा आधारित अथवा सूचना प्रविधिमा आधारित कम्प्युटर सफ्टवेयर हो यो है। अब यसलाई के गरिन्छ त भन्दाखेरि प्रत्येक निकायको बजेट कुन शीर्षकमा कति गयो, के गयो होइन, कहिले कति बजेट कहिले आउँछ होइन, कति खर्च गर्ने, कुन के क्वान्टिटीमा खर्च गर्ने भन्ने कुराहरू सबै उल्लेख गरेको हुन्छ। त्यो सफ्टवेयरलाई के भनिन्छ त?
एलएमबिआइएस भनिन्छ। कुनै पनि कार्यालयले आफूमा प्राप्त भएका बजेटहरू कसरी हेर्न पाउँछन् त भन्दा त्यो पनि त्यो कार्यालयको युजर र आइडी दिन्छ, त्यो युजर र आइडीको सहायताले त्यो जानकारी प्राप्त गर्न सक्छन्। एलएमबिआइएसको प्रयोगबाट के हुन्छ त भन्दा कुनै पनि कार्यालयको वार्षिक बजेट तथा कार्यक्रम बनाउनका निमित्त तर्जुमा गर्नका लागि त सरल हुन्छ, सहज हुन्छ भने त्यसलाई विनियोजन गर्ने, त्यसलाई कार्यान्वयन गर्न पनि के गरिन्छ त भन्दा सहज हुन्छ, छिटो हुन्छ। त्यो बजेटलाई कार्यान्वयन तहमा पुर्याउन, कार्यान्वयन गर्दै गर्दा त्यसलाई उत्तरदायी बनाउन, जवाबदेही बनाउनका निमित्त होइन, अनि बजेट निर्माण प्रक्रियालाई सूचना प्रविधिसँग आबद्ध गराउनका निमित्त के गरिन्छ त एलएमबिआइएस प्रणालीको प्रयोग गरिन्छ भनेर लेख्ने है। अनि अर्को कुरा, अब यदि यसमा 2.5 को छ, धेरै नलेख्ने, थोरै परेकोले मैले दुईवटा विषय मात्र यहाँ लेखेको छु। अनि के गर्ने त भन्दा थोरै एलएमबिआइएस कम्प्युटरमा आधारित विषय हो। अब कुनै पनि कार्यालयमा के छैन, सूचना प्रविधिको पहुँच छैन, इन्टरनेटको पहुँच छैन भने के हुन्छ त एलएमबिआइएस चलाउनु के हुन्छ त गाह्रो हुन्छ नि त। हो, थोरै समस्या पनि लेख्ने। एलएमबिआइएस प्रयोग गर्नका निमित्त के चाहिन्छ त एउटा स्ट्रङ नेट चाहिन्छ होइन, अनि कम्प्युटरहरू चाहिन्छ, सूचना प्रविधिहरू चाहिन्छ, जुन चाहिँ के हुन्छ त भन्दा सबै कार्यालयमा के हुन्छ त उपलब्ध नहुन पनि सक्छ। हिमालका जिल्लाहरूमा के हुन्छ त कहिलेकाहीँ लाइन जान्छ होइन, त्यहाँ इन्टरनेट चल्दैन, अनि कति बेला यस्तो प्रयोग गर्नलाई के हुन्छ त समस्याग्रस्त हुन्छ भन्ने कुराहरू पनि थोरै यसलाई पोइन्टमा थप्ने है त। र पाम्सतिर जाउँ। अब अर्को पाम्स पनि पब्लिकेसन म्यानेजमेन्ट सिस्टम छ। यो भनेको एकदम इम्पोर्टेन्ट सफ्टवेयर हो, जसले के गर्छ त भन्दा सरकारी सम्पत्तिको अभिलेख राख्छ हो। अनि सरकारी सम्पत्ति सम्बन्धी डाटा कहाँ हुन्छ, हामीले प्रविष्टि गरिन्छ त भन्दा पाम्समा गरिन्छ। पाम्स भनेको नामबाटै हेर्नु सुन्नु न, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम, सार्वजनिक सम्पत्तिको के गर्ने त अभिलेख राख्ने, त्यो एउटा कम्प्युटरमा आधारित सफ्टवेयर नै के हो त भन्दा पाम्स है। अनि यो कहिलेबाट सुरु भयो त भन्दा के अरे आर्थिक वर्ष 77-78 देखि सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली अनिवार्य रूपमा सबै लागू गरियो भने अहिले हाल के छ भन्दाखेरि पाम्स भर्जन 2 लागू भएको छ, पाम्स V2 भन्छ। पहिला पाम्स मात्रै लागू भएको थियो, पहिला अर्कै थियो, अहिले चाहिँ अर्को फेरि नयाँ यो सालदेखि आएको छ पाम्स V2, फेरि भर्जन 2 के भएको छ त भन्दा अपडेटेड भएर आएको छ। यसबाट हामीले के के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो कार्यालयमा माल सामान कति छन्, के छन्, कति मूल्यमा किनेको हो, परिणाम छ, कति कुराहरू सबै, कतिवटा डेस्क छन्, कतिवटा बेन्च छन्, कतिवटा कम्प्युटर छन्, कतिवटा माउस छन्, कतिवटा पानी खाने गिलास छन् होइन, कतिवटा पाइलट, हरेक कुराहरू त्यहाँ के हुन्छ त भन्दा प्रविष्टि गरिएको हुन्छ। सामानको स्पेसिफिकेसन, जस्तै कम्प्युटर ल्यापटप छ भने कति त्यो ल्यापटप कुन कम्पनीको हो, कति जिबीको ऱ्याम छ, रोम कति छ, कुन जेनेरेसनको हो, कोर i5 हो कि एचपीको हो कि डेलको, हरेक कुराहरू त्यसमा प्रविष्टि गरेको हुन्छ होइन। मौजुदा कस्तो अवस्थामा छ त, कति सालमा किनेको, कतिमा किनेको, सबै कुरा थाहा हुन्छ त्यहाँ। अनि महत्त्व किन भयो त भन्दा सम्पत्ति, सार्वजनिक सम्पत्तिको यथार्थ हामीसँग डाटा प्राप्त हुने भयो क्या। हामीसँग देशभरिमा कति सम्पत्ति छ होइन, सरकारले चाह्यो भने के गर्ने म त देशभरिमा आफ्नो कति छ सम्पत्ति उसले थाहा पाउने भयो, के का मार्फतबाट, पाम्सले गर्दाखेरि सहज हुने भयो है त। अनि त्यसपछि सार्वजनिक सम्पत्तिको संरक्षण गर्नका निमित्त योजना बनाउनका लागि सरकारलाई के डाटा प्राप्त हुने गर्ने भयो। हामीले कुनै पनि कार्यालयमा सामान कुनै खरिद गर्दै गर्दाखेरि हामीसँग स्टक छ कि छैन भनेर हामीले के गर्न पाइयो त, गएर स्टोरमा गएर खोदलेर हेर्नु परेन क्या। के गर्ने भयो त भन्दा पाम्समा गएर डाटा हेर्ने बित्तिकै के हुने थाहा हुने भयो त हामीलाई, कति छ, कुन मात्रामा छ, कस्तो अवस्थामा छ, मर्मत गर्नुपर्ने हो कि नष्ट गर्नुपर्ने हो कि भन्ने कुराहरू प्राप्त हुन्छ। र यसले के गरेको छ त भन्दा सार्वजनिक सम्पत्तिको व्यवस्थापन, अभिलेखाङ्कन होइन, खरिद, मर्मत, सम्भार जस्ता सम्पूर्ण विषयमा सुशासन कायम गर्न सहयोग पुर्याउँछ भनेर। अब यसको अब समस्या जस्तै माथि पनि के हुन्छ, यसमा पनि इन्टरनेट चाहिन्छ, सर्भर चाहिन्छ होइन, प्रविधिको अपडेट हुन्छ बेला बारम्बारमा, त्यसले गर्दा के हुन्छ समस्या आइरहेको छ। यो हाम्रो चुनौती हो पाम्सको प्रयोगको। डाटा सेक्युरिटीको विषय छ। अब त ह्याक भयो अथवा डाटा लस भयो भने हाम्रो ती सम्पत्ति सम्बन्धी सम्पूर्ण डाटा के भयो त हरायो, त्यो हाम्रो लागि के हुनसक्छ त समस्याको विषय हुनसक्छ भन्ने विषय थोरै लेख्न सक्नु है त। अब सार्वजनिक प्रशासन र विकास प्रशासन बिचको भिन्नता भनेको छ। अब यो प्रशासनको यसरी दियो भने सिधै अब पहिला डिफिनेसन लेख्ने अनि फेरि यो भिन्नतातिर जान थाल्यो भने समय नपुग्ने सक्ने, समय व्यवस्था पनि चुनौतीपूर्ण हुन सक्छ। त्यसकारण सार्वजनिक प्रशासन र विकास प्रशासनको भिन्नता दिए छ भनेर बरु अलिकति यो आधारलाई बरु फोकस दिने होइन, यसरी दुई बरु पोइन्टहरू अलिक दुई चारवटा पोइन्ट एक्स्ट्रा लेख्ने होइन, यसो गर्दा चाहिँ अलिक फ्रुटफुल हुन्छ है साथीहरू। आधार अब सार्वजनिक प्रशासनको अर्थ के हो त भन्दाखेरिमा अब सरकारको नीति कानुन तथा कार्यक्रमहरूको कार्यान्वयन गर्ने व्यवस्था हो भने विकास प्रशासन भनेको आर्थिक विकास हासिल गर्नका लागि लक्षित विकास सम्बन्धी कार्यहरू हैन। सामाजिक तथा आर्थिक विकास हासिल गर्नका निम्ति लक्षित प्रशासनिक व्यवस्था हो भनेको। जस्तै संरचनात्मक विकास गर्नका निम्ति विकास प्रशासन आवश्यक पर्छ भने शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका निम्ति के भन्छ चाहिन्छ? सार्वजनिक प्रशासन आवश्यक पर्छ। यो सार्वजनिक प्रशासन केमा यसलाई विषय के भन्छ भने चाहिँ नियमनका नियममुखी हुन्छ भने विकास प्रशासन के हुन्छ? लक्ष्यमुखी हुन्छ। कसरी लक्ष्यमुखी भयो भने त कति रोड बनाउने त ठ्याक्कै के हुन्छ, एक एउटा कङ्क्रिट डाटा हुन्छ होइन। यो विकास सार्वजनिक प्रशासन परम्परादेखि चलिआएको परम्परागत स्थिर रूपमा छ भने विकास प्रशासन के हुन्छ? गतिशील हुन्छ, परिवर्तनमुखी हुन्छ। यसको भूमिका के हो? सार्वजनिक प्रशासनको भूमिका नीति र कार्यान्वयन, सेवा वितरण गर्ने हो भने विकास प्रशासनले विकासका योजना बनाउने, कार्यान्वयन र मूल्याङ्कन गर्ने काम होइन। अब नवप्रवर्तनका कुरा गर्ने हो भने के हुन्छ? सार्वजनिक प्रशासनमा सीमित हुन्छ, विकास प्रशासनमा के हुन्छ? उच्च शोध नवीन प्रविधिको प्रयोग हुन्छ। जनसहभागिता के हुन्छ त? सार्वजनिक प्रशासनमा कम हुन्छ भने विकास प्रशासनमा व्यापक हुन्छ। किन भन्दा कुनै ठाउँमा एउटा बाटो बन्दैछ भने त्यहाँ हरेक स्टेक होल्डरहरूले चासो गरिरहेको हुन्छन्, त्यहाँ जनसहभागिताको कुरा के हुन्छ त भन्दा उच्च हुन्छ। लक्षित वर्ग के भनेको भन्दा सार्वजनिक प्रशासनले सम्पूर्ण नागरिकलाई के गर्छ त भन्दाखेरि केन्द्रित गर्छ भने विकास प्रशासनले एउटा निश्चित वर्गलाई, सपोज अब कुनै मुगलिङदेखि नारायणगढसम्मको बाटो बन्दैछ भने कोसँग सम्बन्धित भयो त विकास प्रशासन भन्दा त्यही समुदायसँग मात्रै सम्बन्धित भयो, पिछडिएको अनि कुनै विकास गरिबी विकासोन्मुख समूहसँग मात्रै के हुनुभयो? सम्बन्धित हुनुभयो। निष्कर्षमा थोरै लेख्दाखेरि सार्वजनिक प्रशासन के हो त? प्रशासनिक स्थायित्व र सेवा प्रवाहलाई सुनिश्चित गर्छ भने विकास प्रशासनले के भन्छ? सामाजिक आर्थिक परिवर्तनलाई के गर्छ? सुनिश्चित गर्छ भनेर यसरी लेख्दा हुन्छ है। नेक्स्टमा जाउँ। नेतृत्व भनेको के हो? नेतृत्वका कार्यहरू उल्लेख गर्नुहोस् भनेर। नेतृत्व भनेको आफ्नो अनुयायीहरूलाई आफू बमोजिम, आफूले भनेका कुरा बमोजिम अगाडि बढाउन प्रेरित गर्ने होइन। सामूहिक उद्देश्य प्राप्तिका निमित्त के गर्ने त भन्दाखेरि समूहका क्रियाकलापहरूलाई व्यक्तिहरूलाई प्रभावित बनाउने कार्य हो नेतृत्व भनेको। जुनसुकै परिस्थितिलाई पनि आएको परिस्थितिलाई के गर्ने त? व्यवहारलाई एउटा आकारमा ल्याउने प्रक्रिया हो नेतृत्व शैली भनेको होइन। नेतृत्वमा निर्णय क्षमता हुन्छ, इच्छा शक्ति हुन्छ, सही गलत छुट्याउन सक्ने खुबी हुन्छ होइन भन्ने विषयहरू छन्। अनि आफ्नो कार्यनीति र कार्यशैलीसँग के गर्छन् त उसले सबैलाई प्रभावित पार्छन् र त्यो काममा फोकस गराउनका निमित्त के गर्छन् त? भूमिका निर्वाह गर्छन् नेतृत्वले। नेतृत्व कार्यहरू के उल्लेख गर्नुहोस् भन्छ। नेतृत्वले के गर्छ त भन्दा कुनै पनि कार्यालयको सङ्गठनको गोल सेट गर्छन् उनीहरूले हो। त्यो गोल प्राप्तिका निमित्त संरचनाहरू खडा गर्छन्। संरचनामा मध्येमा के गर्छन् भन्दा समन्वय गर्छन्, सञ्चार गर्छन्, नियमन गर्छन्, निर्देशन दिने काम गर्छन्। सामूहिक भावनाको के गर्छन् त भन्दाखेरि सामूहिक भावनाको के गर्ने? विकास गर्ने, सङ्गठनको प्रतिनिधित्व गर्ने कामहरू होइन। अनि सङ्गठनमा आइपर्ने कुनै पनि बाधा व्यवधान समस्याहरूलाई हल गर्ने, निर्णय गर्ने, शक्ति र अधिकारको कुशल प्रयोग गर्ने, समय व्यवस्थापनका कुराहरू होइन। समग्र रूपमा के गर्ने त भन्दाखेरि सङ्गठनका लागि के गर्ने त? नेतृत्वदायी भूमिका प्रदान गर्ने र सम्पूर्ण पक्षहरूको अनुगमन मूल्याङ्कन गर्दै नियमन निर्देशन गर्ने काम कसले गर्छ त? नेतृत्वले गर्छ भनेर लेख्ने है त। मनोबल भनेको के हो र सङ्गठनमा मनोबलको अवस्था मूल्याङ्कन कसरी गर्न सकिन्छ? कर्मचारीको मनोबललाई प्रभाव पर्ने तत्त्वहरूको सूची पार्नुहोस् भनेछ। मनोबल भनेको के हो? सङ्गठनमा मनोबलको अवस्था मूल्याङ्कन कसरी गर्न सकिन्छ र कर्मचारीको मनोबलमा प्रभाव पार्ने तत्त्वहरूको सूची तयार गर्नुहोस् भनेर क्वेसनले सोध्यो होइन। अब यहाँ मनोबल भनेको के भन्दै गर्दामा कुनै पनि व्यक्तिले आफ्नो काम र लक्ष्यप्रति देखाउने उत्साह मनोबल भनेको र सकारात्मक मानसिकता अवस्था। जस्तै तपाईँको लोकसेवा तयार गर्दै हुनुहुन्छ भने तपाईँको मनोबलले नै तपाईँको के गर्छ त भन्दा नाम निस्किने ननिस्किने निर्धारण गर्न सक्छ। कतिको तपाईँको यो लोकसेवा प्राप्ति अथवा लोकसेवा नाम निकाल्ने सम्बन्धी उत्साहित हुनुहुन्छ, आत्मविश्वास हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, त्यो कुरा के हो त? मनोबल होइन। कुनै पनि कामप्रति, लक्ष्य प्राप्तिप्रति, सङ्गठनको काम कर्तव्य अधिकारप्रति उत्साहित हुनु, आत्मविश्वासी हुनु, सन्तुष्टि प्राप्त हुनु अथवा सकारात्मक मानसिकता हुनु के हो त? मनोबल। तपाईँ लोकसेवा तयारी गर्दै गर्दा र परीक्षामा उत्तीर्ण हुने कुराहरूमा कतिको तपाईँ के हुन्छ त? त्यो लक्ष्य प्राप्तिमा कतिको उत्साहित हुनुहुन्छ, आत्मविश्वासी हुनुहुन्छ, सन्तुष्टि अथवा सकारात्मक रूपले अगाडि बढिरहनु भएको छ, त्यो विषय के हो त? तपाईँको मनोबलको विषय है। तपाईँ यदि मनोबल सकारात्मक छैन, मनोबल छैन भने तपाईँको के हुन सक्दैन त? लक्ष्य प्राप्ति गर्न सकिँदैन है।
कर्मचारीले काम मन लगाएर हजुरले पढ्न सक्नुहुन्न खुसीको साथ, तपाईँले के गर्नु त भन्दा अब इक्जाम दिन आउनुहुन्न, फिडब्याकमा खुसीको साथ बस्नुहुन्न भने तपाईँको के छ त? मनोबल छैन, मनोबल गिरेको छ है। बुझ्नुभयो नि? कर्मचारीले आफ्नो काम के गर्ने त? मन लगाएर खुसीका साथ जिम्मेवार बोध गरेर काम गर्नु अवस्था के हो त? मनोबल। र मनोबल मूल्याङ्कन गर्ने तरिकाहरू के के हुन सक्छन् त? कसरी त मनोबल गर्ने त भन्दा सर्वेक्षण गर्ने, कर्मचारीहरूलाई सन्तुष्टि, कर्मचारीको सन्तुष्टि के अरे सर्वेक्षण गर्ने, कसरी कति सन्तुष्टि छ कि छैन, उत्प्रेरित छ कि छैन, वातावरण कस्तो छ भनेर एउटा के गर्ने प्रश्नावली बनाउन सकिन्छ, प्रश्नहरूको बनाउने र उसलाई क्वेसन सोध्न सकिन्छ। अनि अन्तर्वार्ता लिने होइन, हजुरहरूलाई के छ अब यहाँ काम गर्दै गर्दा समस्याहरू के के छन्, सुविधाहरू अपुग भएको छ कि कसैलाई काम धेरै भएको छ, काम अनुसार सुविधा भएको छ कि छैन भन्ने कुराहरू छलफल गरेर थाहा पाउन सकिन्छ। ऊ कतिको मनोबल पोजिटिभ गराएर काम गरिरहेको छ भने। अनुपस्थित दर, ऊ बारम्बार बिदा लिने, काममा नआउन नखोज्ने, त्यस्तो भयो भने के हुन्छ त? उसको मनोबलमा के भएर त गिरावट आएको रहेछ भने थाहा पाउन सकिन्छ। कर्मचारी पलायन दर, यदि कुनै पनि सङ्गठनमा के हुन्छ कर्मचारी आउने, छिटो छिटो आउने, काम छोड्ने गर्न लाग्यो भने के भयो त? त्यो त्यहाँ मनोबल सिर्जना गर्ने के छ तत्त्व छैन त्यो सङ्गठनमा भन्ने बुझ्यो होइन। कार्य सम्पादनका स्तरहरू, अनुशासनका व्यवहारका कुराहरू होइन, यिनी कुराहरूबाट हामीले के प्राप्त गर्न सक्छौँ, थाहा पाउन सक्छौँ त भन्दा सङ्गठनमा कस्तो खालको मनोबलको अवस्था के छ भनेर त्यसरी हामीले मूल्याङ्कन गर्न सक्छौँ भने के के कुराले मनोबललाई तत्त्व प्रभाव पर्छ भन्दै गर्दा तपाईँले लोकसेवा पढ्दै लोकसेवा पढ्नको लागि मनोबललाई प्रभाव पार्ने तत्त्व के हुन् त भन्दा लोकसेवा तपाईँले पास गर्नुभयो भने एउटा इज्जतको जागिर हुन्छ होइन, एउटा स्थायी जागिर हुन्छ होइन, एउटा नागरिकलाई के गर्न पाइन्छ त भन्दा सेवा प्रदान गर्न पाइन्छ होइन भन्ने कुराहरूले तपाईँ के हुन्छ त मनोबल वृद्धि हुन्छ नि। हजुरको नाम, साथीभाइको नाम निस्केको देखेर, उसले पाएका मान सम्मानका कुराहरू देखेर हजुरलाई के हुन्छ त मनोबल के हुन्छ वृद्धि हुन्छ नि। हो, त्यस्तै गरेर कर्मचारीको पनि मनोबल वृद्धि गर्नका निम्ति के के तत्त्व हुन्, उसको पारिश्रमिकका कुराहरू, सेवा सुविधाहरू कस्तो छन्, काम गर्ने उसको करियरको पाटो, वृद्धि विकासको पाटो के के छ। अनि जस्तै हामी उपसचिव के भन्छ लोकसेवा पढ्दै गर्दा अफिसर हुने, सहसचिव के अरे उपसचिव हुने, सहसचिव हुने, सचिव हुने जस्ता तिनी विषयहरूले हामीलाई के गर्छ त पढ्नको लागि मनोबल वृद्धि गर्छ। हो, त्यही भएर कर्मचारीको मनोबल वृद्धि गर्नका के हुन् कि तिनी कुराहरूले वृद्धि विकासका कुराहरूले पनि के गर्ने भयो, अवसर गर्ने भयो, असर गर्ने भयो, प्रभाव पार्ने भयो होइन। नेतृत्व शैली र नेतृत्वकर्ता कस्तो छ भन्ने कुराहरूले पनि कार्यालयमा सङ्गठनमा मनोबलको विषयलाई प्रभाव पार्ने भयो। कार्यबापत वातावरण कस्तो छ त भन्दा काममा काम गर्ने वातावरण कस्तो छ, काम गर्नेलाई प्रोत्साहन छ कि छैन, काम नगर्नेलाई दण्ड सजायको विषयहरू छन् कि छैनन् होइन, कम्युनिकेसनहरू सञ्चारको विषयहरू कस्तो छ भन्ने कुराहरूले पनि के गर्छ त मनोबललाई प्रभाव पार्छ है। सञ्चार कम्युनिकेसनको बाटो, वर्क लाइफ ब्यालेन्सका कुराहरू, जब सेक्युरिटीका विषयहरूले के गर्छन् त भन्दा मनोबललाई प्रभाव पार्छन् है। यसरी उच्च मनोबल भएका कर्मचारीबाट हामीले के गर्न सकिन्छ त भन्दा उच्च प्रतिफल प्राप्त गर्न सकिन्छ, जसले गर्दा के हुन्छ सङ्गठनको लक्ष्य प्राप्ति गर्न सहयोग पुग्दछ भनेर यसलाई यसरी टुङ्गाउन सक्नुहुन्छ है त। सर अब नेक्स्टमा जाउँ। नेपाल सरकार कार्य विभाजन नियमावली भयो भने अर्थ मन्त्रालयका 5वटा कामहरू लेख्नुहोस् भन्छ। अब यसलाई आफैले सोच्दै लेख्दै गरे पनि अर्थ मन्त्रालय सम्झिनुहोस्, अर्थ मन्त्रालयले के गर्छ, बजेट निर्माण गर्ने काम गर्छ होइन। अर्थ भन्ने बित्तिकै सम्झिनु बजेट निर्माण काम गर्छ, त्यसो राजस्व सम्बन्धी नीतिहरूसँग काम गर्छ, अर्थनीतिहरू ल्याउँछ, वैदेशिक सहायता ऋण परिचालनका सम्बन्धी व्यवस्थाका कामहरू गर्छ होइन। अनि यिनी कुराहरू त्यसरी अब यी 5वटा मात्र यसरी सोधेको हुँदा तपाईँले एउटा मेन पोइन्ट बनाएर सब पोइन्ट बनाएर लेख्नुभयो भने राम्रो हुन्छ है त साथीहरू है। मेन पोइन्टलाई एउटा मेन पोइन्ट बनाउने अनि त्यसपछि एउटा सब पोइन्ट बनाएर लेख्नुभयो भने यसले 5वटा मात्रै इन्डिकेट गरेर लेखेको छ होइन। अनि कार्यविभाजन नियमावली तोकेको छ, त्यही भएर डाइरेक्ट यसमा धेरै भूमिका नबान्ने, कार्यविभाजन नियमावली अनुसार भनेर यी कामहरू छन् भनेर यसो राजस्व नीति, कर प्रणाली सम्बन्धीका कार्यहरू गर्छ, बजेट तर्जुमा कार्य गर्छ, कार्यान्वयनका कुराहरू गर्छ, आर्थिक नीति वित्तीय व्यवस्थापनका कुराहरू गर्छ, वैदेशिक सहायता ऋण अनुदानका कुराहरू होइन, ऋण तथा नगद व्यवस्थापनका कुराहरू यसले के गर्छ त भन्दा व्यवस्थापन सम्बन्धी कार्यहरू गर्छ भनेर यसरी लेख्ने। यसमा धेरै डिस्क्राइबतिर लागिने यो सामान्य विषय भएर है। अनि सुशासन व्यवस्थापन ऐन 2074 का मुख्य विशेषताहरू के के छन् भनेर क्वेसनले सोधेको छ। यसका विशेषताहरू के के हुन्छन्? सेवाग्राही मैत्री प्रशासनको व्यवस्थापन गर्ने भनेको सार्वजनिक प्रसारलाई कसरी सरल, छिटो र पारदर्शी बनाउने विषयहरू त्यहाँ उल्लेख छ होइन। अनि त्यसपछि नागरिक बडापत्रलाई के गरेको छ यसले सुशासनको अस्त्रको रूपमा अनिवार्य गरेको छ होइन, प्रत्येक कार्यालयमा त्यो राख्नुपर्छ। निर्णय प्रक्रियाको के गरेको छ त्यसले समय सीमा तोकेको छ। सूचना प्राप्त गर्ने सम्बन्धी हकको संरक्षणका विषयहरू त्यहाँ उल्लेख छन् होइन। सेवा प्रवाहमा के गरिएछ, प्रविधिको प्रयोगलाई के गरेको छ त्यसले अङ्कित गरेको छ भन्ने कुराहरू छन्। गुनासो व्यवस्थापन प्रणालीको व्यवस्था गर्नुपर्दछ भनेको छ उसले होइन। अनुगमन मूल्याङ्कन निरन्तर गर्नुपर्छ भन्ने कुराहरू, नैतिकता र आचरणमा जोड दिएको छ। यिनी विषयहरू के छन् भन्दा सुशासन ऐनमा व्यवस्था भएका कुराहरू हुन्, त्यसलाई नै विशेषता भने। सुशासन ऐनले के के कुरालाई इङ्गित गरेछ भन्ने कुराहरूलाई त्यसको व्यवस्थाको रूपमा हामीले हेर्न सकिन्छ। नेक्स्टमा जाउँ। ल अब नेक्स्टमा जाउँ है त। मुलुकमा सुशासन कायम गर्न कार्यमा काम गर्ने कार्यमा सहयोग पुर्याउने तथ्यहरू के छन्? अब यो एकदम आइरहने क्वेसन, इम्पोर्टेन्ट। असल शासन नै सुशासन हो होइन, यसो असल शासन नै सुशासन हो भनेर अगाडि बढ्दा पनि हुन्छ। किन भन्दा समयपूर्ण व्यवस्थापनको पाटोलाई ख्याल गरेर असल शासन नै के हो त सुशासन हो। असल हुँदा मर्यादित, अनुशासित, कानुनको पालना गर्ने, कानुनको राज्य भएको विषय के हो त कार्यालय नै मुलुकमा नै के भन्छ सुशासन हुन्छ, कायम गर्न सकिन्छ अथवा सुशासन हो भनेर असल, अनुशासित होइन, कानुनको पालना हुने अन्य यिनी विषयहरूलाई सुनिश्चित गरेको शासन नै के हो त सुशासन हो भनेर लेख्न सकिन्छ। अब क्वेसनले के सोध्यो, यसलाई कायम गर्न सहयोग पुर्याउनु के केले सहयोग पुर्याउँछ त भन्दा हाम्रा काम कारबाहीहरू के हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, पारदर्शी हुनु पर्यो होइन। अनि कुनै पनि कर्मचारी पदाधिकारी के हुनु पर्यो, आफ्ना कामप्रति उत्तरदायी हुनु पर्यो, जवाबदेही हुनु पर्यो होइन। यिनी कुरा विषय। अनि साथै कानुनको शासन, अर्को उत्तरदायित्व, जवाबदेहिता, पारदर्शिता, कानुनको शासन, जनसहभागिता होइन, अनि त्यसपछि अनि भ्रष्टाचार नियन्त्रण, यिनी पाँच छवटा विषय हुने भएपछि के हुन्छ त भन्दा सचेत नागरिक होइन, कर्तव्यप्रति आफ्नो दायित्व पनि निर्वाह गर्ने र कर्तव्य प्राप्तिका लागि पनि उन्मुख हुने जस्ता यिनी यिनी नागरिक, यस्ता नागरिकहरू भयो भने के हुने भयो त भन्दा सुशासन प्राप्ति गर्न सकियो। यिनी हाम्रा सुशासनका आधारहरू हुन् है। यसरी हाल सुशासन राज्यको आवश्यकता, जनताको चाहना हो होइन। के हो, राज्यको आवश्यकता हो, जनताको चाहना हो, प्रशासन र नागरिकहरूको के हो एजेन्डा हो, नागरिक समाजको प्रशासनको लक्ष्य हो, नागरिक समाजको के हो त एजेन्डा हो। त्यसैले सुशासन नै विकास र समृद्धिको एकमात्र के हो त अस्त्र हो। त्यसैले सुशासन प्राप्ति गर्न के हुन्छ, हातेमालो गर्नुपर्ने देखिन्छ। यति लामो चाहिँ आवश्यक सकिन्न, यति सानो लेखेर चाहिँ के गर्न सकिन्न त भन्दा समय व्यवस्थापन गर्न सकिन्न। के गर्ने, अलिकति लङ क्वेसनमा आयो भने यसरी लेख्दा फरक पर्दैन होइन। मैले चाहिँ कन्टेन्ट राखिदिनको लागि भए पनि हजुरलाई यो राखेको कि यति। अब हेर्ने यति लेख्दा हुन्छ। सुशासन नै विकास समृद्धि एकमात्र मन्त्र भएको हुँदा सबैले सुशासन कायम गर्न हातेमालो गर्नुपर्ने देखिन्छ भने यति मात्र लेख्दा भयो। 5 मार्क्स हो, समय पुर्याउन सकिँदैन, यति मात्र लेख्ने है लेख्दाखेरि। तर पढ्दाखेरि त सबै पढ्नु पऱ्यो, किन लङ क्वेसनमा आउन सक्छ, अन्य क्वेसनको आउन सक्छ। यो हाम्रो यो क्वेसन त अन्य यो यति माथिको चाहिँ के गर्न सकिन्छ त अन्य कुनै पोइन्टमा प्रयोग गर्न पनि सकिन्छ है। नेक्स्टमा जाउँ। सुशासन कार्यान्वयन हकको कार्यान्वयन गर्न नेपालमा के कस्ता कानुनी प्रबन्ध गरिएको छ उल्लेख गर्नुहोस् भन्दा अब यो सुशासन भनेको सूचनाको हक भनेको के, आफू र सार्वजनिक सरकारको सम्बन्धित विषयमा सूचना माग्ने र पाउने अधिकार होइन। यो ठ्याक्कै डेफिनेसन उसमा लेखाएको छ, धारा 27मा लेखाएको छ, त्यही अनुसार ट्याक्कै यो मैले सूचनाको हकको डेफिनेसन राखेको है त। अब यो यसो कार्यान्वयन गर्ने कानुन अब धेरै लेख्नु पर्ने आवश्यक छैन यहाँ। अब 5 मार्क्सको अब यति मात्र लेखे, यति लेख्ने अनि त्यसपछि यति लेख्ने मैले बोल्ड गरेको जति, अनि त्यसपछि सूचना कार्यान्वयनमा भएको कानुन प्रबन्ध लेख्ने। जहिले पनि कानुनी व्यवस्था सोध्यो भने सबभन्दा फर्स्टमा लेख्ने संविधान। संविधानमा के व्यवस्था, यो मात्र होइन, सूचनाको हक मात्र होइन, जति पनि कानुनी व्यवस्था के छन् भनेर सोध्ने बित्तिकै हजुरले के लेख्नुपर्छ त भन्दा पहिला संविधानको विषय लेख्नुपर्छ, संविधानमा के छ व्यवस्था त्यो लेख्ने, त्यसपछि बल्ल अन्य मेन कानुनमा जाने। अब सूचनाको हक भनेर क्वेसनले सोधेछ भने सबभन्दा सुरुमा के लेख्नु पर्यो, नेपालको संविधानको धारा 27मा सूचनाको हकको व्यवस्था गरिएको छ। अनि त्यसपछि अब सेकेन्डमा सबभन्दा महत्त्वपूर्ण के हो त भन्दा सूचनाको हक सम्बन्धी ऐन हो। अब तपाईँले यहाँ सूचनाको हक सम्बन्धी ऐन नलेखेर सुशासन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तीन तीन लेख्नुभयो, सुशासनको हक सम्बन्धी ऐन लेख्नै भुल्नुभयो भने तपाईँको नम्बर काटियो। किन भन्दा यिनी दुईटा त मेन हुन् नि त, यिनी दुईटा त छोड्नै भएन है त। सुशासन हक सम्बन्धी ऐन 2064 नियमावली 65 ले सूचनाको हक संरक्षण, संवर्धन र प्रवर्धन गर्ने कार्यलाई कानुनी संरक्षण प्रदान। अब त्यसपछि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, भ्रष्टाचार निवारण ऐनले के कुराहरू गरेछ, दण्ड सजाय दिने होइन, सूचना नदिने मान्छेलाई सुशासन ऐनले के गरेछ त भन्दाखेरिमा राजनीतिक र प्रशासनिक अधिकारको कार्यक्षेत्रलाई स्पष्ट पारेको छ, प्रचार प्रसार गर्नुपर्ने भन्ने कुरा लेखेको छ। सूचना सञ्चार नीतिका कुराहरू छन्, आम सञ्चार नीतिका कुराहरू छन्। यसरी लेख्ने, पहिला मेन कुरा छुटाउँदै नछुटाउने र अन्य विषयहरू समयको पाबन्दी हेरेर लेख्ने। यसरी नेपालमा सूचनाको हक कार्यान्वयन गर्न उल्लेखित कानुनी प्रबन्ध रहेको छ। यिनी प्रबन्धहरूलाई के गर्ने त यसलाई पालना गर्ने, असल तरिकाले कार्यान्वयन गर्न सकियो भने सूचनाको हकलाई के गर्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ भनेर लेख्ने। ल 17 नम्बरमा हामी अन्तिममा आयौँ। सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन, काम कर्तव्य र अधिकारको बारेमा लेख्नु हेर्नु है। गठन पहिला के गठन भनेको छ पहिला, अनि काम कर्तव्य अधिकार 5। यो गठनलाई ट्याक्क यसमा धेरै भूमिका बाँड्नुपर्ने केही छैन। अब सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिमा रहने व्यवस्था सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 रहेको छ भन्ने, अनि त्यसपछि यसमा भएका सिधै केमा जाने त समिति जाने। समितिमा को हुन्छ? सभामुख सभापति हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, उपसभामुख सदस्य हुन्छ, अनि राष्ट्रिय सभाको उपाध्यक्ष के हुन्छ? सदस्य हुन्छ, अनि महासचिव सदस्य, प्रतिनिधि सभाको सचिव सदस्य, अनि राष्ट्रिय सभाको सदस्य सचिव पनि सदस्य, अनि सचिवालय सचिव, संसदीय अध्ययन तथा अनुसन्धानतिरको सचिवालय सचिव, अनि अर्को चाहिँ कतातिरको प्रशासनतिरको सचिवालय सचिव। यो चाहिँ साथीहरू कण्ठ गर्ने हो, याद गर्ने हो, टक्क यसलाई हेर्ने, याद गर्ने, यसमा बुझ्नुपर्ने केही छैन। कसरी छैन भन्दाखेरि राष्ट्र अब सम्झिने, जस्तै हामीले पहिला व्यवस्थापिका संसद सम्झ्यौँ है। संसद हाम्रो के छ? प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, त्यसमा को हुन्छ? सभामुख हुन्छन् हो। अनि राष्ट्रिय सभामा के हुन्छ? अध्यक्ष हुन्छन्। अनि त्यसरी राष्ट्रिय त्यसरी सम्झिने कि यो सम्झिने, जस्तै प्रतिनिधि सभामा सभामुख के हुन्छ? सभामुख र उपसभामुख हुन्छन् होइन। यसमा सभामुख के भयो? सभापति भयो, उपसभामुख के हुने भयो? सदस्य भयो। राष्ट्रिय सभामा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, तिन दुइटै के भयो? सदस्य भइसके होइन। अनि त्यसपछि दुइटै सँगै संसदको महासचिव हुन्छ, महासचिव के भयो? सदस्य भयो। अनि प्रतिनिधि सभाको सचिव अनि प्रदेश सभाको सचिव बुझ्नु नि, संसद सम्झिने क्या ठ्याक्कै होइन। अनि त्यसपछि सचिवालय सचिव, सचिवालय सचिव मध्ये पनि संसदीय अध्ययन तथा अनुसन्धान दुईटा सचिव के, एउटा प्रशासनतिरको ले सदस्य सचिवको काम गर्ने, अर्को चाहिँ सङ्घीय अध्ययन तथा अनुसन्धानतिरको चाहिँ सदस्य रहने। अब यिनको काम कर्तव्य अधिकार भनेको के भन्दाखेरिमा मैले यहाँ बोल्ड गरेको छु मेन मेन पोइन्ट है। सञ्चालन तथा व्यवस्थापन के सचिवालयको सञ्चालन व्यवस्थापन समिति काम गर्ने, वार्षिक बजेट निर्धारण गर्ने, कर्मचारीको दरबन्दी निर्धारण गर्ने, वृत्ति विकास सेवा सुविधाको काम गर्ने, भौतिक निर्माण होइन, अनि समिति सम्बन्धी समन्वय चाहिँ दक्षता सदस्यहरूको दक्षता तथा क्षमता वृद्धि गर्ने कामहरू, अचल तथा अचल चल सम्पत्तिहरूको हेरचाह गर्ने होइन, साथै महाशाखाहरूका कर्मचारीहरूको अनुगमन गर्ने तथा महासचिवले निर्देशन अनुसार अन्य कामहरू गर्ने भनेर यसरी ऐनमा भएको व्यवस्था सोधेको भएर यसलाई मैले ठेट ठेट मात्र लेखेँ। यसरी ठ्याक्क ठेट कुराहरू यसरी ठ्याक्क लेख्नुभयो भने यसमा धेरै भूमिका बानिरहनु पर्ने, ध्याय अनुसार छ यहाँ भनिरहनु पर्ने आवश्यक पनि हुँदैन क्या कतिपय विषयमा। किन भन्दा यो ऐनमा भएको व्यवस्था एकदम यो मिलाएर लेख्नुपर्ने, कला देखाउनु पर्ने विषय होइन नि त कतिपय विषयहरू। अब ऐनमा भएको तिन ठेट कुराहरूलाई लेखिदिए, ठेट लेखेपछि नम्बर मजाले आउँछ, समय व्यवस्थापन पनि हुन्छ है त साथी। यसरी आज हामीले 17वटा क्वेसनको फिडब्याक यही अन्त्य गऱ्यौँ। अब पर्छ र सर 5 मार्कमा के भन्नुभएको छ साथीले? नमुना पढ्नुपर्छ, नमुना नि पढ्नुपर्छ नि साथीहरू। एकचोटि क्वेसन सोधेको छ क्या मैले, यो पहिला क्वेसन एकचोटि नसोधेको भए अलिकति अब इम्पोर्टेन्ट हो कि होइन। अब लोकसेवाका कतिपय क्वेसनहरू के हुन्छन् त भन्दा कोही धेरै इम्पोर्टेन्ट हुन्छ, कुनै कुनै चाहिँ अलिक भित्रीतिरको क्वेसनहरू चाहिँ एक दुई फेर सोधेपछि इम्पोर्टेन्ट हुने हो नि त होइन। अनि पहिला अनि कहिलेकाहीँ अब सोधेको कुरालाई त के हुन्छ त्यही ट्रेन्ड अनुसारले पछि सोधिदिन सक्छ लोकसेवाले। प्लिज जुम गर्नु नभन्नु भएको रहेछ। अब 17को फेरि देखाइदिनु न है, नेट गयो मेरो भन्नुहुन्छ। ल 17को ठ्याक ठ्याक्क मैले यो एनमा भएको व्यवस्था ठ्याक मजाले लेखिदिए हो होइन। त्यही भएर एनमा भएका कुराहरू अब ट्याक्क मजाले याद गर्ने अनि लेखेर प्र्याक्टिस गर्ने, सम्झिने, मनन गर्ने गरेर अनि जे को त्यही ठ्याक्क लेख्न सकिन्छ। अब जे को त्यही भनेको कपी पेस्ट त हुँदैन, तर त्यसले सोचेको, त्यसले भन्न खोजेको भाव कुराहरू हामीले पार्न सक्यौँ भने नम्बर आउँछ है त राम्रोसँग। ल सर यो पिटी आउँछ हामीलाई। अब म नाइसमा एभाइलेबल गर्छु अनि उता कन्ट्याक्ट गर्नु है त।
ठिक छ नि साथीहरू, बुझिएको छ कि छैन? केही छ समस्या भने सोध्नु, होइन भने चाहिँ आजको लागि बिदा हौँ है त। राति पनि अब 9:30 भइसक्यो, सायद कति साथीहरूलाई निद्रा लागिसक्यो होला। राइज ह्यान्ड भन्नुहुन्छ, कसले राइज गर्दै हुनुहुन्छ किन? महतरा के भन्न खोज्दै हुनुहुन्छ साथीले, भन्नु, मेसेज गर्नु।
सर, अलि यो फर्मेटको बारेमा पनि भनिदिनु न, अलि कस्तो ढाँचामा लेख्दाखेरि चाहिँ हाम्रो प्रश्न चाहिँ अलि उत्कृष्ट हुन्छ, उत्तर चाहिँ।
यस्तो छ साथीहरूले, के गर्नु भन्दाखेरि अब नासुमा अलिकति समय व्यवस्थापन धेरै गाह्रोको विषय छ, किन भन्दा धेरै क्वेसन छ, समय हामीसँग थोरै छ होइन। त्यही भएर के गर्नुपर्छ त भन्दाखेरि प्रत्येक टपिकको के गर्नु भन्दा एउटा सामान्य डेफिनेसन एक लाइनको अथवा डेढ लाइनको, दुई लाइनसम्मको, अथवा अनि त्यसपछि त्यसको चाहिँ अलिकति अलि राम्रो डेफिनेसन होइन, अनि त्यस्तो दुई तिनवटा डेफिनेसनहरू दिमागमा एक याद गरेर बस्ने। अनि त क्वेसन, सबै क्वेसन आउने बित्तिकै जस्तै अब यहाँ सामान्य क्वेसन के आउँछ त भन्दा सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउने तत्त्व। यहाँ सुशासन भनेको के हो भनेर त क्वेसनले सोधेको छैन नि होइन। तर त्यसका लागि अब हामीले सुशासनको लामो डेफिनेसन दिन थालेर त अब क्वेसनले मागेको त होइन, तर हामीले सानो एक लाइन असल शासन नै सुशासन हो र यसलाई सहयोग सुशासन कायम गर्नका निमित्त सहयोग गर्ने तत्त्वहरू निम्नानुसार छन् भनेर ट्याक्क यसरी लेखियो भने के भयो त, यो ठाडो एन्सर भएन नि त, अलिकति राम्रो सिलसिलेबार देखियो कि देखिएन? यसो आफै पनि इमेजिन गर्नु न। असल शासन नै सुशासन हो होइन, मर्यादित शासन अनुशासित शासन नै सुशासन हो होइन, अन्त यसलाई सहयोग पुर्याउने तत्त्वहरू निम्नानुसार छन् भनेर यसरी लैयो भने के भयो त, एउटा त्यसरी फर्मेट पनि मिल्यो, सिलसिलेबार पनि भयो। अनि क्वेसनले सोधेको कुराहरू त धेरै फोकस गर्ने, जस्तै यसको पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता होइन। तपाईँले यो यति सबै लामै लेखिरहनुपर्छ भन्ने पनि छैन होइन। हामीले सरकारी काम कारबाहीलाई के गर्ने त, पारदर्शी बनाउनु पर्छ भन्ने लेख्ने। अनि त्यसपछि उत्तरदायी सरकारी कर्मचारीहरू, अनि त्यसपछि पदाधिकारीहरू उत्तरदायी र जवाबदेही हुनुपर्छ। अनि कानुनको हरेक काम कारबाहीहरू राज्यले सञ्चालन गर्ने काम कारबाहीहरू कानुन सम्मत हुनुपर्छ। अनि सम्पूर्ण हाम्रो नीति तर्जुमादेखि कार्यान्वयन तहसम्म सबै जनताको के हुनुपर्छ, सहभागिता हुनुपर्छ। र हरेक गतिविधिमा के हुनु पर्यो त, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, प्रभावकारी तरिकाले काम भएको हुनु पर्यो भनेर लेख्ने। र अन्तिममा धेरै कुरा नलेख्ने, अन्तमा सुशासन नै के हो त, विकास र समृद्धिको एउटा मन्त्र हो। यसलाई के गर्नुपर्छ, प्राप्त गर्न सबैले हातेमालो गर्नु। यस थोरै छ नि मैले लेखेको, मैले त्यही भएर हजुरहरूलाई समय व्यवस्थापनको पाटोलाई सजिलो होला भनेर यहाँ कन्टेन्ट अलि लामो भए पनि मैले के गर्ने यसरी लेख्ने भनेको थोरै एक लाइन ठ्याक्क यसरी लेखिदिने कि। अब यति त कम्तीमा 7.5 मिनटमा भ्याइन्छ कि भ्याइँदैन? थोरै तपाईँको फर्मेट थोरै अघिल्लो थोरै पृष्ठभूमि पनि भयो, बिचमा सोधेको क्वेसन पनि सोधेको कुरा पनि ट्याक्क आयो, अन्तिममा थोरै हाम्रो टुङ्गो पनि के भयो त, राम्रोसँग लाग्यो है त। बुझ्नुभयो? ल।
हजुर सर।
अन्य केही छ साथीहरू? चिन्ता धेरै नगर्ने होइन, चिन्तन गर्ने क्या, आफूले पढेका विषयलाई सम्झिने, मनन गर्ने, त्यो गर्ने। चिन्ता चाहिँ ओहो यो यस्तो गाह्रो छ भन्ने छ, टाउको छुप्पै उसले कसलाई यो कुन बुक राम्रो होला भन्ने छ, ऊ भन्ने, तिनी धेरै दिमाग लाउनुतिर नलाउने। एउटा फर्मेटमा सरहरूले पढाएको एउटा नोट हुन्छ अथवा के हुन्छ, त्यो फर्मेटमा एउटा नोटलाई केन्द्रित बनाएर मजाले पढ्ने र यस्ता इक्जामहरू दिने, फिडब्याकहरू लिने रेगुलर गरिसकेपछि तपाईँको ट्र्याक आफै आउँछ है त। ल यति भन्दै आजलाई यो फिडब्याक यहीँ अन्त्य गरौँ। ल गुड नाइट एभ्री वान। ल सी you next week है त। ल हस्, thank you.